पिरियडको बेलामा सफ्टीसँगै सुरु हुन्छ मेरो हरेक दिन। Softy sanitary napkins.
वर्षा बस्नेत र मदन रिजाल मध्ये कसको
कसलाई भैँसीले ठोको जस्तो लाग्छ।
यो पहिलो प्रश्न छ, तपाईँले आफ्नो भर्जिनिटी कति वर्षमा पाउनुभयो?
उहाँले गरिन् डिभोर्स, अरे धुरु धुरु रुइन् कुनामा बसेर।
त्यस्तो थिएन है, के छ?
सुजिताले डिभोर्स दिएपछि के गरिन् त उनीले, कुनामा बसेर रुइन् धुरु धुरु।
ओ होइन, हामी त्यो अहिले यस्तो गरौँ, त्यहाँ साइडमा राखिदिन्छौँ है के थियो टाइटल भने, एडिट गर्ने होइन, फेरि सच्याउने होइन।
ए 6 वर्ष के के थियो? 6 वर्ष लभ गरेर के थियो?
हो,
त्यस्तो त्यस्तो टाइपको थियो।
6 वर्ष लभ परेपछि पनि किन भयो त उनको के अरे डिभोर्स भन्ने टाइपको। अब
सुन्दर पनि पुरा अनिखेरि कहाँ देखिरहेको थिएँ, लभ परेर डिप्रेसनमा गएर कस्तो।
कहाँ
आमा उसको त अब मैले मेरो फर्स्ट होइन स्टोरी मैले उसको पडकास्टमा गएर भने, अब यसले त्यसको स्टोरी मेरो पडकास्टमा आएर
अब
ए ए हो।
भन्नुपर्छ, घुवा घुवा रुनुपर्छ।
त्यो ब्याज तिर्नुपर्छ
र अहिलेसम्म कमेडी दरबारमा आउनु भएको एकदमै झुर गेस्ट के, अबदेखि त यसलाई बोलाउने नै होइन।
जस्तो। ओके, नाम अप्सन छ कि छैन?
नाम अप्सन दिउँ?
ओके ल म आफै भन्छु, उत्सव रसाइली।
ओके, त्यत्रो है,
यसलाई त होइन कस्तो त्यत्रो टिआरपी दियो होइन,
होइन मैले हेरेको थिएँ,
होइन त।
त्यत्रो होइन त्यसलाई प्रिभिलेज दियो।
अनि बर्थडेमा बर्थडे
मेरो
बर्थडेमा गएर
छोरी छोरी अनि अनि
बर्थडे छोडी छोडी त्यहाँ आएर बर्थडे मनाउन आयो
रोएर मलाई गाली
किन बोलाएँ,
रोएर।
खुवाएर
मैले भनेको थिएँ उत्सवजी ल्याउँ भनेर, किन?
होइन अझै मैले प्रिभिलेज दिएँ, मेरै क्यारिकेचर गर भनेर अझै रिसाएन पनि म।
अनि सो यी दुई मध्ये तपाईँ कसको दोस्रो श्रीमती बन्न चाहनुहुन्छ?
ओ वाउ,
जसको
जसको भयो नि हुन्छ, ऋषि धमला चाहिँ नभन्नु, यसलाई त्यसले पिट्ला फेरि राङ्गो ल्याएर मलाई के भने के गर्ने। ए म चाहिँ मलाई केटी नै मनपर्छ कि केटी मान्छेहरू अब धेरैजना आएर हुन्छ केटा मान्छेलाई कम्प्लिमेन्ट नदिने, केटी मान्छेहरूले कम्प्लिमेन्ट दिने कि मलाई। अनि पछि oh I think I attract women जस्तो पनि लाग्थ्यो मलाई, त्यो हुन्थ्यो।
र आज मसँग हुनुहुन्छ रमाइलो छका अर्का होस्ट उत्सव रसाइली। उत्सवजी स्वागत छ।
मैले यस्तो गरेको थिएँ त, प्लिज। एलो हर्बलको प्रस्तुति रमाइलो विथ उत्सवमा यहाँहरूलाई स्वागत छ। आजको मेरो सोको गेस्ट हुनुहुन्छ कालोकोटमा सजिनुभएका सुन्दर खनाल, त्यस्तै गरी फुलकुमारी हुनुहुन्छ Sujita Shrestha. Welcome to my show यहाँहरू दुवैजनालाई
Thank you so much, thank you
Thank you, thank you very much.
है। र मैले सुजिता र सुन्दरको चाहिँ हेरेको थिएँ, दुईजनाले यस्तो राम्रोसँग चिनेको रहेछ कि त्यो डिभोर्सवाला पडकास्ट दुवैजना I think
त्यो पनि मैले त्यसलाई दिएको हो कि,
ए
content
मैले त्यसलाई त्यो कन्टेन्ट दिएको हो।
गरी खाओस् यसले,
अहिले गरेको होस्, म यसलाई कन्टेन्ट दिन्छु भनेर खासै दिएको।
भोलिदेखि ऋण नमागोस् भनेर
रेभेन्यू सेयर थियो कि क्या हो?
होइन, आदि सम्पत्ति नै दिनुभयो नि दिदीले मलाई त्यो डिभोर्सको कन्टेन्ट।
त्यो कन्टेन्टले गर्दाखेरि अहिलेसम्म उसको के अरे युट्युबमा पैसा कमाएको भनेकै त्यही एउटा भिडियोले होला।
त्यति एउटा भिडियो
त्यसपछि छैन।
छैन छैन। अब दिदीले अर्को बिहे गरेर डिभोर्स गरेर फेरि अर्को कमाउने।
छैन।
त्यही भएर त्यो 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 कन्टेन्टको चाहिँ के थियो बिहाइन्ड the scene भनौँ न, त्यसको स्क्रिप्ट के थियो होला, यो चाहिँ भन्नुपर्छ भन्ने थियो कि ऱ्यान्डम थियो कि?
त्यस्तो हामी तयारी नै गर्दैनौँ नि,
होइन
ए हो,
अलिकति राम्रो
मैले खास गरी आफै नै भनेको because I wanted to talk about that.
त्योभन्दा अगाडि भन्नुभएको थिएन? ए सोधेको पनि थिएन होला, कस्तो कतिलाई त थाहा पनि थिएन होला है।
होइन मैले कुरा चाहिँ गरेको थिएँ, तर मेरै आफ्नै पडकास्टमा कुरा गरेको थिएँ, तर नट एकदमै त्यो
ओ त्यस्तो भाइरल गएको थिएन आफ्नोमा, के
भाइरल गएको
भाइरल भन्नाले मैले
गएको थियो?
आफ्नोमा अराजक टाइटल थिएन,
अराजक हुँदैन, किन गरिन् त सुजिताले डिभोर्स भनेर होइन, के थियो अरे टाइटल के थियो?
त्यस्तो पनि थिएन है। के थियो,
डिभोर्सलाई के भुलेर के पिट समथिङ के अलिक सेम्पथी पनि थियो फेरि
जे होस् केही
समथिङ के त्यस्तै
त्यहाँ।
थियो, जस अलिक क्रिएटिभ नै थियो।
थियो नि त। के थियो क्रिएटिभ, केही थिएन क्रिएटिभ हुँदैन त्यो टिपिकल त्यो नेपाली के युट्युबे पाराहरू हुँदैन।
युट्युबै पारा
उहाँले गरिन् डिभोर्स, अरे धुरु धुरु रुइन् कुनामा बसेर।
त्यस्तो थिएन है, के छ?
सुजिताले डिभोर्स दिएपछि के गरिन् त उनीले, कुनामा बसेर रुइन् धुरु धुरु।
ओ होइन, हामी त्यो अहिले यस्तो गरौँ, त्यहाँ साइडमा राखिदिन्छौँ है के थियो टाइटल भने, एडिट गर्ने होइन, फेरि सच्याउने होइन।
ए 6 वर्ष के के थियो? 6 वर्ष लभ गरेर के थियो?
हो
त्यस्तो त्यस्तो टाइपको थियो।
6 वर्ष लभ परेपछि पनि किन भयो त उनको के अरे डिभोर्स भन्ने टाइपको। अब अफकोर्स त्यस्तो भइसकेपछि हेर्छ मान्छेहरूले, मान्छेहरूलाई त्यस्तै त्यस्तै चिजहरूले त एट्र्याक्ट गर्छ नि त।
होइन, मैले त्यो बोल्दै जाँदा थाहा पाइसकेँ यो टाइटल बिक्छ।
सी
हो,
त्यो थाहा भइहाल्छ नि यो।
मान्छेले त्यहाँ इमोसन्समा भनिरहेछ होइन, इमोसन्समा भनिरहेछ, इमोसनली ओ मेरो त्यस्तो भएको थियो यार भनेर भनिरहेछ, त्यसलाई टाइटल सोचिरहेछ, त्यसलाई टाइटल सोचिरहेछ।
6 वर्ष लभ पऱ्यो अनि त्यो पनि यस्तो भयो भने चाहिँ ल टाइटल आयो।
सी
होइन, त्यसमा सुन्दरलाई थाहा थियो कि थिएन सुजिताजीको डिभोर्स भएको थियो भनेर?
कसैलाई पनि थाहा थिएन।
त्यस्तो थाहा थिएन मलाई, मलाई बिहे भएकै थाहा थिएन नि दिदी।
तर त्यस्तो हुँदो रहेछ है। त्यही भने
40 वर्ष कटेको भन्ने पनि थाहा थिएन मलाई पहिला त।
It was not. तिमीहरूले यस्तो यस्तो चिजहरू भन्छ, साँच्चीकै नै मान्छेहरूले मलाई त्यस्तै भन्छ कि त्यो जोकमा पनि भन्नु हुँदैन।
40 वर्ष त होइन होला,
म 50 वर्ष कटेको हो।
अहिले 55 वर्षको अङ्कलले प्रपोज गर्नुहुन्छ।
होइन 30 प्लस भए पनि 40 त होइन नि त, होइन?
40 प्लस नै हो,
त्यस्तो त होइन, कस्तो कुरा गरेको होइन र?
आफ्नो एजको भएर सपोर्ट गरेर।
आफ्नो गेस्टलाई त बचाएर बोल्नु पऱ्यो नि त होइन?
ठिक ठिक ठिक।
त्यो मलाई फरक पर्दैन, तिमीहरूले जेसुकै भने पनि लास्टमा आएर मेरै के अरे भिडियोले गर्दा पैसा कमाइदिएन लास्टमा।
यो त मुकुन्दे पारा भयो। तिमीहरूले क्यामेरा
साँच्चै कति आएको थियो सुन्दरले त्यो पैसा निकालेर के गर्यो?
उसले घर भाडा तिर्यो।
मैले बिहेको लागि
घर भाडा होइन त, रुम कोठा भाडा, घरै त ले छैन होला।
ए
होइन, मैले बिहेको लागि बचत गरेको छु, अर्काको डिभोर्स भएको सबै जम्मा गरेर।
ओ
होइन सुन्दर पनि पुरा अनिखेरि कहाँ देखिरहेको थिएँ लभ परेर डिप्रेसनमा गएर कस्तो।
कहाँ
आमा उसको त अब होइन, त्यो त भन्नु त्यो हामी दुईजनाले के एउटा सहमतिमा आएका छौँ भन्दाखेरि मैले मेरो फर्स्ट होइन स्टोरी मैले उसको पडकास्टमा गएर भने, अब यसले त्यसको स्टोरी मेरो पडकास्टमा आएर
तपाईँको लागि छ। सहमतिमा छौँ भने अब
ए ए हो
भन्नुपर्छ, घुवा घुवा रुनुपर्छ,
त्यो ब्याज तिर्नुपर्छ भनेर
त्यो ब्याज तिर्नु पर्यो होइन। जे भए पनि जस्तो भए पनि ब्रेकअप हुने बित्तिकै के सिधै सुत्दा दिदी मेरो ब्रेकअप भयो प्लिज म आउँछु तपाईँको पडकास्टमा भनेर रुनको
होइन, फेरि नेक्स्ट लभ
रोइहाल्नु पर्यो।
लागि।
परिरहेछ, एउटा त ब्रेकअप भएर डिप्रेसनमा गएर अनि यत्रो कपाल दारी पालेको होइन र?
नेक्स्ट भन्ने कति हो नेक्स्ट भन्ने।
आई उसको त भइरहन्छ त।
आफ्टर डिभोर्स तपाईँले डेट गर्नुभयो? सिरियसली? कति वर्ष अगाडिको डिभोर्स भएको?
अब अलमोस्ट 4 इयर्स हुनलाई होला।
4 इयर्स भयो। 4 इयर्सदेखि सिङ्गल? कसैलाई केही त्यस्तो लाइक अब्जर्भ गरौँ न त भन्ने खालको जोनमा हुनुभयो?
अब्जर्भ भन्नाले कुराहरू हुन्थ्यो, कुराहरू चाहिँ हुन्थ्यो, कतिजनासँग कुरा पनि गरेँ, तर त्यो ट्रिगर हुँदो रहेछ कि लाइक हुँदैन। अब एउटा रिलेसनबाट निस्किरहेको छु, अब it was एकदमै लङ रिलेसनसिप थियो नि त मेरो, 6 इयर्सको रिलेसनसिप पछि बिहा भएको हो नि त।
साँच्ची कति वर्षको रिलेसनसिप?
अनि त्योभन्दा अगाडिसम्म त अब चिनजानको त अब अर्कै छुट्टै नै छ।
बिहे भयो कति वर्ष?
सो त्यो भइसकेपछि अब it was a very अलिकति नराम्रै खालके भएको थियो। अनि त्यसपछि अलिकति ट्रमाटाइज्ड अनि अलिकति अब डिप्रेसिभ हुँदैन त्यस्तो भइरहेको थियो। अनि अब त्यति बेला त्यस्तो दिमागमा आएन। त्यसपछि काममा लागेँ, काममा लागिसकेपछि मान्छेहरूसँग कुरा गर्न नै झ्याउ लाग्दो रहेछ कि अब राति गयो होइन थाकिरहेको हुन्छ, किन फोन नगरे, किन फोन नगरे, अब अल्छी लागेर हुँदैन, त्यस्तो हुन्छ कि मलाई होइन।
है अँ हो।
अब you can't give all your energy to that person no होइन, यस्तो थाकेर गइरहेको हुन्छ नि। पछि के तिमीले त आज मलाई फोनै गरेन। अफकोर्स म काम गरिरहेको थिएँ होइन, अब मलाई निन्द्रा लाग्यो होइन, के अरे अनि अब के अरे अब निन्द्रा लागिरहेको छ, अब थाकिरहेको छ होइन, तिमीले त मलाई आज फोनै गरेनौ, तिमीलाई त मसँग कुरा गर्दाखेरि निन्द्रा मात्रै लाग्छ भनेर होइन।
काममा स्टाफसँग झगडा, बेलुका बोयफ्रेन्डसँग झगडा
फेरि म कस्तो खालको मान्छे भइसकेको रहेछ भन्दाखेरि गरेन भने पनि होइन, यसले मलाई किन नगरे, यसले फोन गर्नु पर्थ्यो नि होइन, किन नगरे यसले फोन, अनि फोन गरेर कति फोन गरेर भनेको थियो, त्यस्तो हुन्छ कि।
त्यही भने हो यस्तो मान्छे।
सो मैले आफूलाई नै बुझ्न सकिरहेको छुइनँ कि अहिले, त्यही भएर त बिचरा अरूहरूको किन मन दुखाउँ होइन, अरूको चाहिँ किन त्यस्तो चित्त दुखाइदिउँ भनेर चाहिँ बिचरा बिचरा उनीहरूको पनि जिन्दगी हो, टर्चर किन दिउँ भनेर मैले छोडिदिएको हो कि होइन, गरी खान देऊ सबैजनालाई।
गरी खाउँ।
सुन्दरको त बिहे नै भएको छैन, त्यही भएर डिभोर्सको एक्सपिरियन्सै छैन।
मेरो
उसको ब्रेकअपको एक्सपिरियन्स छ नि
ब्रेकअपको एक्सपिरियन्स छ।
गर्वमै डिभोर्स भयो नि मेरो नि। यो सोमा आएपछि डिभोर्सको कुरा गर्नै पर्छ जस्तो
कस्तो भने डिभोर्स सो जस्तै भइसक्यो कि।
एज अ दरबारबाट आइसकेपछि डिभोर्सको केही न केही त खुलाउनु पर्यो।
अँ भने कस्तो हो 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 हो।
होइन। तर मान्छेहरूले एकदमै मिसकन्सेप्सन चाहिँ के छ भन्दाखेरि मिडियाको मान्छेहरूको चाहिँ एकदम धेरै डिभोर्स केसेसहरू हुन्छ भनेर भन्छ नि त होइन। It's not that के, खास गरी मान्छेहरू आजकल चाहिँ कस्तो भने इन्डिपेन्डेन्स, अब इन्डिपेन्डेन्ट छ मान्छेहरू, अनि अब कतिवटा कुराहरू मान्छेहरूले यसरी हेर्दाखेरि सबै चिज सबैजनाको मान्छेहरूको एकदमै राम्रो भइरहेको हुन्छ भनेर देखिरहेको छ नि त सोसियल मिडियामा, because nobody wants their हुन्छ न life to be shown like अब एकदमै नराम्रो खालको त कसलाई देखाउनु मन छ, एकदमै राम्रै त देखाउनु मन लाग्छ नि त नि।
अँ
अनि त्यस्तो हुँदाखेरि यसो हेर्छ, ए हिजोसम्म त टाँसेर त के अरे टिकटक बनाइरहेको थियो, आज डिभोर्स भनेर टाइपको हुन्छ नि त।
हो, त्यो तपाईँको त त्यस्तो होइन नि त।
तर त्यस्तो होइन, इट्स
बुझेको टिकटक आएको थिएन त्यो बेलामा, टिकटकै थिएन।
त्यो टिकटक
होइन थियो, मैले हाइड गरिदिएँ।
साँच्चै।
होइन, म पहिला त्यसरी सोसियल मिडियामा त्यसरी एक्टिभ पनि थिएन। अनि त्यसपछि त्यति बेला अब त्यस्तो
म्युजिकल्ली थियो, म्युजिकल्ली भन्ने थियो,
म्युजिकली त्यस्तो त
होइन, टिकटक चाहिँ थियो, टिकटकै आइसकेको थियो, तर त्यस्तो त्यो
आइसकेको थियो। भनेपछि रिसेन्ट नै रहेछ नि तपाईँको।
4 वर्ष अगाडि भनेपछि कहिले रिसेन्ट नभए के हुन्छ त?
होला होला, ओके।
कोभिडभन्दा हो, तर 4 वर्षमा पनि धेरै कुरा चेन्ज त हुन्छ है।
हो र छ, अब के गर्नु त,
त्यो कोभिडले गर्दाखेरि पनि होला कि त्यो, because
हो र,
कोभिडले गर्दा
होइन कोभिडले गर्दाखेरि
सँगै भयो नि त, एकदमै सँगै भयो।
झगडा गर्ने टाइम पायो भनौँ,
एकदमै सँगै भन्दा पनि मान्छेहरूको कस्तो हुँदो रहेछ भन्दा नि काम प्लस घर, अनि त्यसपछि अब दिनका दिन बाहिर गइरहेको मान्छे, दिनका दिन अरू मान्छेहरूलाई भेटिरहेको मान्छे, त्यही बाहिर अरू साथीहरूसँग कुरा गरिरहेको, काम गरिरहेको मान्छेहरू चाहिँ एउटै कोठामा थुनिनु पऱ्यो भने त त्यो अलिकति मेन्टली डिसब्यालेन्स हुनु त स्वाभाविकै हो जस्तो लाग्छ कि मलाई। अनि त्यही मेन्टल डिसब्यालेन्स भएको बेलामा नै हाम्रो
डिस्कस हुन खोज्यो भनौँ न।
तर फेरि कतिले त अब कोभिडमा बच्चा पनि जन्माए होइन,
डिस्कसन्सहरू।
सबै मान्छे एउटै हुँदैन है, भनौँ न यसलाई।
त्यो त भन्नेको फेरि पोजिटिभ वेबाट भन्दाखेरि होइन त,
मेहनती मान्छेले बच्चा जन्माए, अब अल्छीहरूले।
यो अलिक पचेन कि क्या हो।
होइन, अब बच्चा जन्माउने भनेको आफू मेन्टली प्रिपेयर भइसकेपछि पो जन्माउने हो त, अब अरूको लागि जन्माइदिने होइन नि त हामीले।
बच्चा जन्माउनु
ए तिमीहरू दुवैजना होइन, तिमीहरू दुवैजना त बिहा गरेको कति भइसक्यो, अब त बच्चा जन्माउने होला नि होइन।
यसले भनेछ अब।
तिम्रो लागि होइन नि त, खास गरी हाम्रो लागि होइन, because रात दिन गरेर त पाल्नुपर्ने हामीले हो नि त होइन। अब आफ्नो करियर के भइरहेको छ, त्यो बच्चालाई पाल्न सक्छु कि सक्दिनँ, म मेन्टली प्रिपेयर छु कि छुइनँ, सबै चिजहरू हेर्नुपर्छ नि त। अनि मेबी त्यो मेन्टली प्रिपेयर भइरहेकै टाइम थियो, आफू आफूलाई मेन्टली प्रिपेयर गरिरहेको थिएँ, हुँदा हुँदै अब त्यस्तो भएन।
यस्तो एकदम मिलेर त भएन होला, हामी छुट्यौँ भन्ने त हुन्न होला है। यता ब्रेकअपको त यता येलो बक्समै सेयर गर्ने भनेको छ नि त सुन्दरले होइन।
त्यो डिभोर्सकै निकालिराखौँ न, जति सक्दो यहाँ डिभोर्सै कन्टेन्ट बिकिरहेको छ। कोही स्वागरात पनि नमनाई डिभोर्स गरे भन्दै आउँछन्, कोही बिहे नगरी डिभोर्स गरे भन्दै यहाँ मेरो
कसको त्यस्तो भयो? ए
म त आज यहाँ डिभोर्सको केही न केही चाहिँ बोल्नै पर्छ, फुल्ली प्रिपेयर भएर।
हो, मैले डिभोर्स चाहिँ के
होइन, let's change the topic no.
Okay, अब बिहेको कुरा गरौँ न,
अब फ्युचरको कुरा गरौँ न।
अब चाहिँ कस्तो खालको पार्टनर होस् भन्ने लाग्छ सुजिताजीलाई?
फ्युचरको कुरा गरौँ।
तिमी चाहिँ के मेरो होमा होमा त मिलाउन आएको हो तिमी?
अब त्यही त छ, सोध्दै तपाईँलाई मात्रै सोधिरहेको छ, डिभोर्सकै मात्रै छ मलाई चासो।
ल तिम्रो रिलेसनसिप ब्रेक भयो होइन, ब्रेक भइसकेपछि अब now
मैले त फेरि यस्तो छ है, मैले चाहिँ आफ्नो लागि होस्ट आफै बोकेर आउँछु।
होइन तिम्रो ब्रेकअप चाहिँ किन भइरहेको छ?
किन भइरहेको छ कस्तो कन्टिन्यू?
अब दुई तिनवटा ब्रेकअप भयो भन्यो नि त तिमीले, सो दुई तिनवटा त्यो ब्रेकअपको चाहिँ खास गरी रिजन के हो?
छैन छैन छैन, त्यस्तो होइन, यस्तो हुँदो रहेछ जस्तो ब्रेकअप
के कमजोरी के छ?
तिमीमा कमजोरी के छ?
त्यो चाहिँ उनीहरूलाई सोधौँ।
तिमीलाई भन्यो होला नि त ब्रेकअप हुनुभन्दा अगाडि,
होइन, ब्रेकअपै भनेको त छ कि अब जस्तो आफूलाई पनि फिल भएको चाहिँ एउटा मात्रै नै हो होइन, अरू भनेको चाहिँ जस्तो होइन, अरू भनेको चाहिँ
आफूलाई फिल भएको।
अरू चाहिँ दिएको टाइपको ब्रेकअप दिएको?
होइन होइन, अरू चाहिँ अब्जर्भ गरे हुन्छ होला कतिपय ठाउँमा, आफूले नै छोड्या हुनसक्छ, जे पनि हुनसक्छ। अनि त्यो आफूलाई नै गाह्रो बनाएको चाहिँ एउटा मात्रै नै थियो। त्यस गाह्रो त धेरै मान्नेमा हुँदो रहेछ नि, जहाँ हिँड्दा पनि गाह्रो बनाइरहेको छ त्यो।
ए, गाह्रो चाहिँ के मानेमा हुँदो रहेछ? जस्तै
अनि म्याक्सिमम् हामी बोलिन्थ्यो अनि अथवा हरेक कुराहरू सेयर हुन्थ्यो, अनि त्यो धेरै कुरा सेयर हुँदा चाहिँ त्यो अभाव खड्किँदो रहेछ क्या। अनि जस्तो पहिला हरेक कुराहरू सेयर भएको छ, एक्कासी सबै ठाउँबाट कुराहरू सेयर गर्नै पाएको छैन, न उसको कुरा सुन्न पाएको छ न आफ्नो कुरा सुनाउन पाएको छ। बढी आफ्नो सुनाउनु भन्दा नि उसको सुन्न नपाएर चाहिँ तनाव हुन्थ्यो मलाई चाहिँ जस्तो।
ओ
अनि उसले एउटा कुराहरू सुनाइरहेको थियो, अनि त्यो चाहिँ के भयो होला उसको लाइफमा भन्ने कुराले चाहिँ बढी आफूलाई हिट गर्थ्यो त्यो टाइममा चाहिँ।
सुन्दर हो सुन्दर, हामी दुईजना सँगै रिल बनाउँथ्यौँ
त्यस्तो रिलहरू पनि आउँथ्यो?
होइन भने यतिकै भन्दा।
त्यस्तो त थिएन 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 त्यस्तो त।
त्यो त फेरि दुवैजनाको एक्सपिरियन्स चाहिँ जस्तो एक्स हस्बेन्ड भनौँ अथवा एक्स गर्लफ्रेन्ड भनौँ, त्यसपछि चाहिँ तपाईँहरूले कुन चाहिँ जोनमा राख्नुभयो? एज अ फ्रेन्डली जोनमा तपाईँहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन, अथवा त्यो मान्छेसँग कति त डिल गर्नुपर्ने कुराहरू हुन्थ्यो होला नि त, अझ श्रीमान भएपछि त्यो चाहिँ कसरी डिल गर्नुभयो?
अब डिल भन्दा पनि कस्तो हुँदो रहेछ भन्दाखेरि डिलै गर्नु नपरे हुन्छ जस्तो पनि हुन्थ्यो कहिलेकाहीँ चाहिँ।
अनुहारै देख्नु नपरे हुन्थ्यो टाइपको, नामै सुन्नु नपरे हुन्थ्यो टाइपको।
हुन्छ त्यस्तो, तर फेरि कतिको
त्यो होइन, त्यो सर्टन टाइमसम्म चाहिँ हुन्थ्यो मलाई, because जे गर्दाखेरि पनि आफ्नो लाइफमा जे पनि नराम्रो भयो भने पनि तैँले गर्दाखेरि नै हो, तैँले यस्तो गरेर नगरेको भए मेरो लाइफ आज अलिकति बेटर हुन्थ्यो भनेर सोच्ने हुँदैन। त्यो कम्प्लेन गर्ने, आफूलाई नै कम्प्लेन गर्ने, अनि त्यो सबै मिस्टेकहरूको चाहिँ ब्लेम उसलाई नै दिने, त्यस्तो खालको चाहिँ हुन्थ्यो सर्टन टाइम, जब चाहिँ अलिकति नयाँ नयाँ त्यो होइन फ्रेसली ऊ थियो त्यति बेला चाहिँ हुन्थ्यो। अनि त्यसपछि चाहिँ अलिकति मच्योरली पनि सोच्न थालियो। मच्योरली सोच्न थालिसकेपछि चाहिँ जहिले पनि ऊ नै रङ हुन्थ्यो भन्ने थिएन होला नि त, कतिवटा कुराहरूमा त म पनि रङ थिएँ होला नि त। मेरो अग्रेसिभनेसले गर्दाखेरि या त हुँदैन म जसरी बोल्छु त्यो पनि त उसलाई मन पर्दैन थियो होला, उसले जसरी ट्रिट गरिरहेको थियो त्यो पनि अब मैले जसरी ट्रिट गरिरहेको थिएँ उसलाई मन पर्दैन थियो होला। त्यो कति धेरै कुराहरू चाहिँ मैले यत्तिकै जज गर्न थालेँ आफू आफूलाई। अनि त्यसपछि चाहिँ होइन जे हुन्छ जस्तो हुन्छ हुँदैन, एकदमै जेन मोडमा बस्नु पर्दो रहेछ। Because हुँदैन we use to talk हुँदैन, अब कस्तो भन्दाखेरि मेनी मुन्स अगो त्यो सबै चिजहरू थियो भने चाहिँ अब अहिले त डिफ्रेन्ट हुनसक्छ नि त लाइफ, किनभने रातपछि दिन आउँछ होइन,
दिन आउँछ। कस्तो राम्रो।
रात किन हुन्छ होला
रातपछि दिन आउँछ, त्यो दिनको उज्यालोमा के थियो यार बिर्सेँ यार।
घोकेर आएपछि यस्तै हो क्या,
त्यो त मनोज दाईको सायरी जस्तै।
होइन म एकदमै जोनमा भन्न आँटेको थिएँ होइन, एकदमै मिलाएर जोनमा भन्न आँटेको थिएँ होइन, यसले बिगारिदिएको खास गरी।
आफैलाई फन्नी लाग्यो, बिगाऱ्यो। अब दोष यसरी नै दिया हो कि पहिलाको लागि पनि।
कमेडी दरबारमा एकदम राम्रो हरेक हप्ता क्यारेक्टर चाहिँ अब्जर्भ कतिको गर्नुहुन्छ दुवैजना, अनि कतिको त्यो प्रेसर कतिको हुन्छ त्यो स्टेजमा जानुभन्दा अगाडिको प्रेसर र स्टेजमै पनि कतिको प्रेसर हुन्छ सुन्दरलाई?
स्टेज जानु अगाडि चाहिँ बढी प्रेसर हुन्छ होइन। जस्तो अझ अहिले त बरु अलिक कम लिइन्छ, पहिला पहिला चाहिँ दिदीले पनि 4वटा सिटामोल खाएर चढ्नु भएको छ, म पनि 4-5वटा सिटामोल खाएर चढेको छु।
साँच्चीकै
साँच्चीकै यस्तो कुरा किन झुट बोल्नु, सिटामोलको पैसा थोरै नै थियो नि किन झुट।
त्यो त होइन होला।
तर सत्य हो, जस्तो त्यो टाइममा बढी प्रेसर थियो फर्स्ट फर्स्टमा चाहिँ, किनभने एउटा राम्रो टिम छोडेर आएको छु म अनि यो सोमा। अनि त्यसपछि मैले केही बिगारेँ भने, म कमेडी क्लब विथ च्याम्पियनमा थिएँ नि त पहिला, अनि त्यो टिम छोडेर म यता आइरहेको छु, अनि यो त नयाँ टिम छ भनेको मतलब आफूले मैले त्यहाँभन्दा बाहिरबाट ग्रो गर्नुपर्छ है।
भनेको कमेडी विथ च्याम्पियन। ओहो, छोडेकै
छोडेकै अफकोर्स।
ओके होइन मतलब अनि
होइन, मैले निकालेको भन्ने सुने।
ओके ओके होइन जस्तो
ए म छोडेको
होइन निकाल्नको लागि चाहिँ त्यो सो आउन धेरै बाँकी थियो।
हो नि।
त्यो सोको कुराहरू हुनभन्दा धेरै अगाडिदेखि मैले विशाल दाइसँग कुरा गरेरै निस्क्या हो निस्किन चाहिँ होइन, एन्सर त सिरियस दिनु पऱ्यो नि त लजिकल कुरामा त।
होइन जिस्केको कहाँ सिरियस भएको कुरा।
अनि होइन जस्तो अनि त्यो राम्रो टिम छोडेर आइरहेको छु भनिसके पछाडि म नयाँ टिममा गइरहेको छु, यहाँ आएर मैले छ्यायरले के गरेको त हुनु भएन नि त, पक्कै पनि म आफूले प्रुफ गर्छु, म राम्रो गर्न सक्छु भनेर आइसके पछाडि राम्रै गर्नुपर्छ भन्ने प्रेसर थियो। अनि त्यो टाइममा चाहिँ बढी प्रेसर फिल हुन्थ्यो। अनि अरू जति पनि साथीहरू हुनुहुन्थ्यो, यो प्याटर्नको सो नगरेका साथीहरू हुनुहुन्थ्यो, अनि त्यो घुलमिल हुनको लागि उहाँहरूलाई टाइम चाहिरहेको थियो। अनि त्यो टाइममा चाहिँ बढी प्रेसर फिल गरेको टाइममा चाहिँ टाउको दुख्ने हुन्थ्यो, अनि सिटामोलै खानुपर्ने कन्डिसन नै थियो पहिला चाहिँ।
त्यही त, अब अहिले त सबैजना एक सय एक हुनुहुन्छ, सिडीजीदेखि इभन मिस पबीदेखि सुजिताजीदेखि सबैजनाले नै छ्या भन्ने छैन नि त।
अहिले त सबैजना फर्ममा आइसक्नु भएको छ, सबैजना
तर सुरुमा मलाई नोटिस भएको चाहिँ जहाँसम्म लाग्छ म्याकुरीजी र सुन्दरकोले चाहिँ ल यिनीहरूले चाहिँ फाँडे है भन्ने भइरहेको थियो नि त। अनि अहिले चाहिँ सबैजना एक सय एक हुँदाखेरि मैले झन् खतरा गर्नुपर्छ भन्ने प्रेसर कतिको हुन्छ सुन्दरलाई?
अहिले जस्तो भइरहेको हुन्छ, जस्तो पिओडी चाहिँ होइन, पिओडी
जस्तो पिओडीको कुरा हुन्छ होइन, अथवा पर्फर्मेन्स पार्टनर को पर्ला भन्ने होला होइन,
हो, जस्तो पिओडीकै कुरामा पनि जस्तो अथवा होइन पिओडीको एक्टको कुराहरूमा चाहिँ त्यो चाहिँ धेरै कुराले म्याटर गर्छ।
किन हाँसेको?
जस्तो पर्फर्मेन्स राम्रो हुने नहुने कुरामा चाहिँ इभन लाइनअपदेखि लिएर पार्टनरदेखि लिएर होइन, अनि एक्टको थिमदेखि लिएर हरेक कुराले चाहिँ त्यो पर्फर्मेन्स कुन बेस्ट निस्किन्छ एपिसोडमा भन्ने कुरालाई हरेक कुराले म्याटर गर्छ। अनि हाम्रो जस्तो यो एपिसोडमा चाहिँ यसले धान्छ होला है भन्ने चाहिँ हामीलाई थिम बनाउँदै फिक्स थाहा भइसकेको हुन्छ, किनभने त्यो थिमले नै फरक पारिदिरहेको हुन्छ। अझ अहिलेको टाइममा चाहिँ हाम्रो सोमा कन्ट्रास्टवाला थिम बढी हाबी भइरहेको टाइम छ अहिले चाहिँ, कन्टेन्ट मात्रै भन्दा पनि थिम नै हाबी हुनु परिरहेको छ। अनि त्यो फर्स्टदेखि नै थाहा हुने भएको हुनाले पिओडीले चाहिँ म्याटर गर्दैन, तर एपिसोड ओभरअल चाहिँ राम्रो निस्किनुपर्छ है भन्ने चाहिँ हुन्छ अहिले।
गर्न धेरै
कस्तो जानेको टाइपको होइन
होइन क्या के भन्छ नि, पिओडीले के मतलब, मलाई त पिओडीले फरक पर्छ भाइ होइन।
हो किन?
तर होइन साँच्ची नै त्यही नै हो फेरि।
होइन, यस्तो हुँदो रहेछ कि जस्तै फर्स्ट छिर्दाखेरि नै कमेडी दरबारमा छिर्दाखेरि नै फर्स्ट एक्ट नै सुन्दरसँग भयो नि त होइन। अब अरूहरूसँग भएको भए चाहिँ हाउडे, म पनि हाउडे नै भएर निस्किन्थेँ होला होइन। तर ऊ चाहिँ कस्तो रहेछ भन्दाखेरि एकदमै नेपालको आमिर खान के, एकदमै हुन्छ नि पर्फेक्ट चाहिने कि, किन अब तिम्रो नाम के हो, के हो तिम्रो नाम, त्यो पनि भन्न नमिल्ने क्या, तर मिनिङ त एउटै हो नि त। तर मलाई चाहिँ पहिला फर्स्टमा चाहिँ कस्तो लाग्थ्यो भने A to Z त्यही नै भन्नुपर्छ हुँदैन, त्यही नै डायलग भन्नुपर्छ, लास्टमा हो छ भने हो नै भन्नु पऱ्यो कि, अगाडि पछाडि जेसुकै भन लास्टमा चाहिँ हो नै देऊ कि तिमी मलाई, त्यस्तो खालके गर्थ्यो होइन। अनि मलाई त कस्तो के
यसले कति प्रेसर दिया,
कति प्रेसर दिएको हुँदैन कि, सेम त हो नि होइन, हुन त मिनिङ त सेमै हो नि होइन, त्यही पनि होइन हिरो बेसी क्या हुँदैन, त्यस्तो फिल हुन्थ्यो होइन।
यसलाई मात्रै आउँछ कमेडी टाइपको।
यसलाई आउँछ कमेडी कति नै होइन गफ होइन जेस होइन। त्यहाँबाट चाहिँ मैले पनि अनि अलिकति सिक्न थालेँ होइन, किन रहेछ, मैले क्वेसन्सहरू गर्न थालेँ। क्वेसनहरू गरिसकेपछि चाहिँ जति क्वेसन गर्न थाल्छौ, जति सिक्न खोज्छौ त्यति नै सिक्दो रहेछ नि त। अनि प्लस अनि फर्स्ट एपिसोडमा नै पिओडी पायो कि, अनि त्यो पिओडी पाउँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ भन्दाखेरि चाहिँ wow I am the topper के हुँदैन त्यो
हो,
अब टप्परवाला प्रेसर हुन
क्लासरुमहरूमा हुँदैन त्यो
पिओडी भनेको performer of the
थाल्यो भने जस्तो।
of the day होइन।
day.
So performer of the day भनिसकेपछि अनि मान्छेहरूले पनि त्यही अनुसारै हेर्न थाले रहेछ कि होइन। अब कतिजनाले अब मैले घरमा पनि हुँदैन, ओ मैले पिओडी पाएँ यस्तो यस्तो भनेर भन्दाखेरि पनि अब के रहेछ,
पिओडीको पैसा अहिलेसम्म पाइएको छ कि छैन?
आधा जति त पाएँ होइन, पाइरहेछ।
आधा आधा जस्तो पाइयो भने।
त्यही त अघि नै म भन्नुभयो नि कस्तो त्यो उसमा चाहिँ गाह्रो थियो भनेर, गाह्रो चाहिँ केमा हुने रहेछ खासमा?
गाह्रो भन्नाले अब केटा मान्छेलाई कतिको गाह्रो हुन्छ त्यो चाहिँ अब मलाई थाहा छैन, किनभने म चाहिँ केटी मान्छे परेँ होइन। अब केटी मान्छे भइसकेपछि बिहा गरेर गयो नि त, गइसकेपछि त ए अब घर टोलको मान्छेहरू, घरको मान्छेहरू सबैजनालाई थाहा छ नि त। अनि एभ्री टाइम अब कुनै फ्यामिली फङ्सन्सहरूमा गयो भने पनि सबैजनालाई त भनिराख्ने कुरा भएन नि त। अनि कहाँ हुनुहुन्छ त उहाँ, उहाँलाई पनि बोलाऊ है, यस्तो यस्तो खालके कुराहरू। अब त्यो मान्छेलाई के भनेर भन्ने, अब किन नआएको खोइ त ज्वाइँ भन्दैन, अब कहाँ कहाँ अब भन्ने टाइपको होइन, अब भन्न मिलेन त्यसरी।
है,
अब त्यो इमोसनली कुराहरूले गर्दाखेरि अब फ्यामिली फङ्सन्सहरूमा पनि नजाने, एक्लै एक्लै हुन थालेँ। साथीहरूसँग जाँदाखेरि पनि एभ्री टाइम सेम कुरा, किन भयो तिमीहरू मिल्न यस्तो यस्तो भनेर कुराहरू गर्ने। अब मेरो कुराहरू नसुनिकन हुँदैन, सोसाइटीको जहिले पनि सोसाइटीको बारेमा कुराहरू हुन्थ्यो कि it's like मेरो बारेमा कुरा गर न, मलाई कस्तो फिल भइरहेको छ त्यसको बारेमा कुरा गरौँ न, सोसाइटीले मलाई के दिइरहेको छ या त हुँदैन, सोसाइटीको लागि म बाँचिरहेको होइन नि त होइन, म भनेको त मेरै लागि बाँचिरहेको मान्छे होला नि त। So don't give me that pressure हुन्थ्यो कि कोही मान्छेले त मलाई बुझिदियोस् न हुन्थ्यो कि मलाई त्यति बेला।
फ्यामिलीले त बुझ्यो होला।
फ्यामिलीलाई बुझाउन पनि गाह्रो भएको थियो, because I can understand that मैले पनि मेरो मम्मीहरूलाई त्यति साह्रो केही पनि कुरा नै भनेको थिएन कि, because मैले आफैले पनि चुज गरेर गएको मान्छे हो।
कसरी?
अनि पछि मलाई थाहा, मैले यस्तो हुँदैन कन्फिडेन्स साथ भनेको थिएँ कि म यो मान्छेसँग चाहिँ एकदमै खुसी हुन्छु, यही मान्छे हो मेरो लागि भनेर नै म फाइट गरेर गएको मान्छे हो नि त। It's not like हुँदैन अब त्यस्तो ड्रामा भएर हुँदैन भागेरै गएको चाहिँ होइन होइन। तर
लभ अरेन्ज थियो।
सो अब घरमा भनिसकेपछि चाहिँ मम्मीहरूले चाहिँ होइन एकचोटि सोच हुँदैन सोच भनेर भन्नुभएको थियो, तर होइन यो मान्छे नै हो मेरो लागि भनेर गएको हो। तर अब लास्टमा केही कुराहरू मिलेन भने अब घरमा गएर भन्ने कुरा पनि भएन। ए अनि पछि म चाहिँ धेरै चाहिँ यता घरमै बसिरहेको थिएँ, किनभने मेरो मम र ड्याड मात्रै हुनुहुन्छ।
कसरी थाहा पाउनुभयो त?
अफकोर्स अब मेरो मम ड्याड एक्लै हुनुहुन्छ भने त मेरो दाइ र दिदी पनि बाहिर हुनुहुन्छ, म बाहेक अरू कोही पनि छैन नि त यहाँ। सो अब मेरो ड्याड चाहिँ अलिकति हार्ट पेसेन्ट हुनुहुन्छ होइन, so they need me, of course they need me. अनि म यतापट्टि पनि भइ नै रहेको हुन्थेँ। सो म एकदमै बिरामी भइराख्ने मान्छे के, एकदमै बिरामी भइराख्ने मान्छे। अनि कहिलेकाहीँ धेरै जसो चाहिँ म यता नै भइरहेको हुन्थेँ। अनि यो पालि चाहिँ अलिकति बेसी नै बस्यो मेरो छोरी। अब किन बस्यो त मेरो छोरी भनेर, किन बस्यो त अब एक हप्ता भइसक्यो होइन, अब अरू बेलामा त आउने जाने गरिरहेको छ, एक हप्ता भइसक्यो, दुई हप्तै भइसक्यो नगएको, अब खोइ जाऊ ज्वाइँ नि आउँदैन, अब बिरामी भएको बेलामा हेर्न पनि आएन।
माइतमा?
अब त्यसपछि चाहिँ क्वेसन्सहरू हुन थाल्यो कि, सो क्वेसन्सहरू हुन थालिसकेपछि चाहिँ अनि होइन अलिअलि हो अलिअलि हो भन्दा भन्दै 3-4 महिना बित्यो। अनि 3-4 महिना बितिसकेपछि मम्मीले चाहिँ के भएको हो, अब चाहिँ सिरियस नै हो होइन। अनि म एकदमै चिडचिडे हुन थालेँ हुँदैन। अब कसैले क्वेसन सोध्यो भने पनि मलाई रुन मन लागिहाल्थ्यो कि किन क्वेसन सोधेको मलाई, म के मेरो घरमा बस्न पनि नहुने, म जाउँ, त्यस्तो त्यस्तो टाइपको फिलिङ आउने कि ए उनीहरूलाई चाहिँ मलाई राख्न एकदम गाह्रो भयो होला नि, त्यही भएर मलाई क्वेसन सोधेको, त्यस्तो खालको फिलिङहरू आउँथ्यो। त्यस्तो भयो। अनि त्यसपछि मम्मीहरूलाई भनेँ, मम्मीहरूले ट्राई गर होइन, किन तैँले यस्तो गरेको, तैँ नै हो।
त्यो चाहिँ किन भएन? अहिले तपाईँलाई लाग्छ यो भइदिएको भए चाहिँ हामी सँगै हुन्थ्यौँ भन्ने?
यस्तो हो, त्यो नभइदिएको भए आज म यो ठाउँमा हुँदिनँ थिएँ होइन। अहिले जति पनि कामहरू गरिरहेको छु म त्यो गरिरहेको हुँदिनँ थिएँ, मेरो अर्कै हुन्थ्यो होला लाइफ। सो अहिले चाहिँ यस्तो सोच्दाखेरि ठिकै छ, नभएको पनि ठिकै छ, भएको भए पनि ठिकै छ, ठिकै हुन्थ्यो होला।
तपाईँहरू लिगल्ली केही जानुभयो? तपाईँको
त्यो त पेपर्सहरूमा त्यस्तो केही पनि नै थिएन क्या।
पेपर म्यारेज थिएन?
पेपर म्यारेज अब जस्तै बिहा त भयो, बिहा भइसकेपछि चाहिँ अब पेपर म्यारेजहरू गर्नुपर्ने थियो। अनि पछि कतिजनाले मलाई सोध्नु भएको थियो किन सरनेम चेन्ज नगर्नु भएको, सरनेम चेन्ज गर्नुपर्ने थियो भनेर होइन। सुनिराख तिमी एकदमै एक्लै भयो होला, तिमी एक्लै फिल गरिरहेको छौ,
म खाजा खाएर आइसकेँ।
तिमी एक्लै फिल गरिरहेको छौ होला। सुन, यस्तो हुँदो रहेछ, बिहा गर्ने बित्तिकै भोलिपल्ट नै गएर खनाल राखिदिइहाल अरे।
यस्तो हुन्छ लाइफमा।
त्यसो भनेपछि लिगल्ली डिभोर्स, बिहे पनि भएको थिएन, डिभोर्स भयो कि भएन लिगल्ली?
भइसक्यो।
फेरि बिहे दर्ता गरेर फेरि गर्नु पऱ्यो होला है। त्यो चाहिँ कस्तो झन्झट होइन त?
त्यो अलिकति झन्झटवाला थियो।
कस्तो फिल हुन्छ होला कि कतिको देखाएको छ नि त, डिभोर्स गर्ने बेलामा चाहिँ बिहे दर्ता गरेर अनि गर्नुपर्ने रे, कति रिग्रेट हुन्छ होला
त्यो तनाव चाहिँ बढिरहेको।
बिहे दर्ता गर्नुपर्ने रे, अनि त्यसपछि केटीकैबाट नै फाइल गर्नुपर्ने, त्यस्तो।
है फाइल हुन। तपाईँले केही त्यस्तो
केटीकोबाट इजी हुने होला होइन, केटाकोबाट पनि हुन त
है
यस्तो हो,
हुन्छ होला नि होइन र?
किन रहेछ त्यो चाहिँ?
मेरोबाट चाहिँ कहिले पनि मैले पेपरमा गर्छु भनेर मैले कहिले पनि भनेको थिएन। मैले त लास्ट मोमेन्टसम्म पनि के भन्छ, if you want to work it out, let's work it out होइन। सर्टन कुराहरू छ जुन चाहिँ कुराहरूमा चाहिँ वर्क गर्नुपर्ने हुन्छ, जुन चाहिँ कुराहरू चाहिँ मलाई चित्त बुझेको छैन तिमीले गरिदिनु पर्ने हुन्छ, त्यो गरिदेऊ, लेट्स हुँदैन यो सबै झन्झटबाट निस्कौँ न भन्ने फिलिङहरू चाहिँ हुन्थ्यो मलाई, मैले भने पनि थिएँ। अनि त्यसपछि किन भन्दाखेरि यस्तो हेर्दाखेरि के अब सबैजनाको अब साथीभाइहरूको जाँदाखेरि you C like हुँदैन, एभ्रीबडी is हुँदैन, हातमा हात राखेर फोटो खिचिरहेको, बुढा लाउ न फोटो खिचिदेऊ न, यो फुलसँग फोटो खिचिदेऊ न भनिरहेको हुन्थ्यो होइन। अनि अब यस्तो थिएन, ए त्यही त है, मेरो बुढा भए मेरो फोटो फुलसँग खिचिदिन्थ्यो होला, हात समातेर यस्तोवाला त्यो स्न्यापहरू हुँदैन त्यस्तो गर्थ्यो होला भन्ने फिल चाहिँ हुन्थ्यो। अनि त्यति बेला चाहिँ अब त्यो सिचुएसनमा चाहिँ त्यो टाइममा चाहिँ धेरैजना मेरो साथीहरू चाहिँ प्रेग्नेन्ट भइरहेको थियो कि,
ओ
प्रेग्नेन्ट भइरहेको थियो। अनि पछि it was like so hard for me. त्यो अब होइन उनीहरूको त्यो हेरेर चाहिँ जेलस भएको चाहिँ होइन, तर मसँग छैन नि त, मेरो पनि हुन्थ्यो।
तर मेरो पनि हुन्थ्यो टाइपको।
मैले त ट्राई गरिरहेको थिएँ नि त, मैले त सोची पनि रहेको थिएँ नि त होइन, त्यस्तो टाइपको त्यो सिचुएसनहरू थियो। अनि त्यो हुँदाखेरि चाहिँ या फेरि मिल्यो भने ठिकै हुन्छ होला नि त, because अब फेरि अर्कोसँग जाऊ हुँदैन, त्यही चिजहरू तिमीले मलाई चिनेको छौ, मैले तिमीलाई चिनेको छु, बरु let's work it out होइन। अब मेरो पनि अब के अरे उमेर ढल्किँदै जान्छ होला, कहिले बच्चा पाउने थाहा छैन, त्यो उमेर ढल्किसकेपछि बच्चा पाउँछ पाउँदैन पनि थाहा छैन। अहिले I want my family, हामी गरौँ न भन्ने कुराहरूसम्म चाहिँ भएको थियो। तर अनि then he
उहाँले चाहनु भएन?
said like के अरे अब तिमीलाई मनै पर्दैन भने, म तिमीलाई मनै पर्दैन भने हामी दुईजना सँगै बसेर पनि के काम होइन, कम्प्रोमाइज गरेर त्यति धेरै कम्प्रोमाइज गर्यो भने तिमी पनि खुसी हुँदैन, म पनि खुसी हुँदैन भनेर भन्यो।
तपाईँलाई मन नपरेको कुरा चाहिँ के थियो?
एन्ड फिल मन नपरेको कुरा भन्नाले एकदमै कस्तो भन्दाखेरि if I support you in something होइन, तिम्रो कामलाई मैले सपोर्ट गरिरहेको छु भने तिम्रो पनि मेरो कामलाई सपोर्ट गरोस् जस्तो लाग्छ कि मलाई होइन। अनि त्यसपछि तिम्रो काम जतिको इम्पोर्टेन्ट हो मेरो काम पनि त्यतिकै नै इम्पोर्टेन्ट हो क्या। जस्तै मिडियाको फिल्डमा भयो भन्दैमा हुँदैन धेरै पैसा आउने त होइन, त्यो हुँदैन, त्यो हबीको लागि मात्रै गरायो तिमीहरूले भन्ने टाइपको, त्यसरी नलियोस् होइन। अनि पछि तिम्रो काम जतिको इम्पोर्टेन्ट हो मेरो काम पनि अब जस्तै राति छ भने पनि मैले तिमीलाई सपोर्ट गर्छु भने तिमीले पनि मलाई त्यो सपोर्ट गर्नुपर्छ होइन त, किनभने म नराम्रो ठाउँमा गइरहेको हुँदैन, मैले तिमीलाई भनि नै रहेको हुन्छु, my friend circles are your friend circles होइन, तिमीलाई सबै चिज थाहा छ मेरो बारेमा, तर हुँदैन त्यो एभ्री टाइम त्यो न्याक गरिराख्ने, योसँग किन गएको, त्योसँग किन गएको, यो मान्छेले किन तँलाई यसरी कुरा गर्यो, त्यो मान्छेले किन तँलाई त्योसँग त्यस्तो कुरा गर्यो, त्यो चिजहरू चाहिँ अलिकति चित्त नबुझेको के। Because म त तिम्रो वाइफ हो नि त, you need to trust me होइन, not others के। मलाई चाहिँ त्यस्तो फिल हुन्छ।
यता सुन्दरको सम्बन्धमा के थियो?
पालो आयो,
फाइनली फाइनली
बोल्ने पालो आयो। अब एकछिन तपाईँ चुपो लागेर बस्नु।
ल
ओके,
सुन्दरको आफ्नो पर्सनल लाइफ सेटलमेन्टलाई लिएर चाहिँ कस्तो खालको सपना छ भनौँ, योजना छ भनौँ होइन?
अबको फ्युचरको विषयमा चाहिँ जस्तो होइन, मलाई चाहिँ मैले पहिला पनि भनिसकेको छु, मैले पहिला भनेको थिएँ 2 वर्षभित्र चाहिँ मलाई काठमाडौँमा घर बनाएर बुवा मम्मी ल्याउनु छ भन्ने थियो। अब चाहिँ म जस दसैँ अथवा ढिलोमा वैशाखसम्ममा चाहिँ म बुवा मम्मीलाई चाहिँ यतै ल्याउँछु भन्नेमै छु।
घर बनिसक्यो?
घर होइन, जस त्यो म प्लानिङमै छु, जस दसैँ अथवा वैशाखसम्ममा चाहिँ अबको जस वैशाखसम्ममा ल्याउँछु होला म।
ओ वाउ, अबको यो यही वर्ष?
कमेन्ट गरेर त्यत्रो धेरै पैसा दिइसक्यो, मलाई त दिएको छैन यार।
हजुर, राम्रो गर्नु नि।
त्यही भनेर काठमाडौँमा घर बनाउनु त अलिक चान्चुने कुरा
ओके,
होइन
होइन नि त होइन?
अनि जस्तो मैले मात्रै पनि बनाउनु पर्ने होइन नि त, जस्तो दाई हुनुहुन्छ,
को कोले?
कसले? ए
बुवा हुनुहुन्छ, जस्तो हामी सबैजना भइसके पछाडि चाहिँ अहिले चाहिँ तनाउमा हुनुहुन्छ।
तनहुँ होइन? तनहुँमा। ए वाउ, नाइस।
अनि जस अनि बुवा मम्मी ल्याइसके पछाडि चाहिँ अनि एउटा बिजनेस पनि केही रन गर्नुपर्छ भन्ने पनि प्लानिङमा छु म। अनि त्यस पछाडि अरू भनेको त हुँदै जान्छ। अनि कलाकारितामा चाहिँ अझै कसरी अपग्रेड हुने त भन्नेमा पनि प्लानिङ गर्दैछु। जस्तो अब म दरबार सकिन लगातै म थिएटर जोइन हुन्छु होला, अनि डिरेक्सन क्लास पनि लिन्छु म। अनि त्यस पछाडि चाहिँ म बढी मुभीको लागि वर्कआउट गर्छु होला, मुभीमा क्यारेक्टरहरू कसरी गर्न सकिन्छ भनेर चाहिँ म त्यसको
अनि अमेरिकाको फ्लाइट टिकट कहिले लिने?
होइन यो टुरहरू होइन, यस्तो टुरहरू भनेको त आउँदै गर्छ, यो त स्ट्यान्डअप कमेडीकै प्रोग्रामहरू भइहाल्यो, स्ट्यान्डअप कमेडी त भइ नै रहेको छ।
तपाईँहरूको अनाउन्स भएको छ त होइन त? अमेरिका अहिलेसम्म दुईचोटि घोषणा भएको छ के अरे तपाईँहरूको होइन? कमेडी
घोषणा त हाम्रो अझै 4-5 चोटि हुनसक्छ। हामी यस्तो चाहिँ अनाउन्स गर्नमा माहिर भएर निस्क्यौँ कि एक्कासी।
अहिलेको घोषणा होइन, मतलब अब हिजो एक्कासी थाहा पायो, यो त जुन जेन्युनै हो जस्तो लाग्छ। Wish you all the
होइन,
हामीलाई पनि एक्कासी थाहा पाएको।
best है।
जस्तो हामीलाई पनि त्यही आशावादी होइन, आशावादी नै छौँ।
पासपोर्ट त बनाइसक्नु भएको छ नि।
जस्तो हामी आश गर्ने त हो, अनि जसले हामीलाई अप्रोच गर्नुहुन्छ उहाँहरूको अप्रोचलाई हामीले राम्रो लाग्यो भने त्यो अप्रोचलाई एक्सेप्ट गर्नुपर्छ भन्ने पनि हो। हामी उहाँहरूकै लागि प्रोग्राम गरिरहेको छौँ, उहाँहरूकै माया पाउनको लागि प्रोग्राम गरिरहेको छौँ भनिसके पछाडि उहाँहरूले अप्रोच गर्दा नाइ भनेर बस्न पनि सकिँदैन। अनि जुनबाट हामीलाई पहिला अप्रोच भएको थियो त्योसँग अलिकति कम्युनिकेसन ग्याप भएको हुनाले फेरि अर्को टिमबाट पनि अप्रोच आएको हुँदा त्यो पनि एक्सेप्ट गऱ्यौँ हामी। किनभने यत्रो टिम छ, यत्रो टिम सबैलाई लान्छु भन्दै गर्दा भोलि सबै टिमको लागि पोजिटिभ हुन्छ भने किन हामी नाइ भन्ने त भनेर सायद त्यसरी चाहिँ अप्रोच एक्सेप्ट भयो होला।
ठिक छ, शुभयात्रा, अग्रिम शुभकामना।
अब तो रिग्रेट कर रही होगी ना तुम मुझे छोड़कर भन्दैन।
धन्यवाद।
ए पुरा त्यसको हुँदैन त्यो प्लानिङ सुनेर के, यही क्लिप मात्र काटेर राखिदियो होइन, अब त रिग्रेट कर रही होगी ना तुम।
नभनौँ,
यहीँ मध्ये हामी कसैलाई पठाउनु लाग्ला नि, मान्छे चाहिँ थाहा भए हुन्छ होइन
थाहा भयो भने मलाई पठाइदिनुहोस्, म पठाइदिन्छु।
मान्छे थाहा भयो भने हो।
है। साँच्चै तपाईँको के भन्छ पूर्व श्रीमानले बिहे गर्नुभयो कि भएन?
हेत्तेरिका फेरि आयो त्यही चिज।
No no, just I want to know, सोध्न मन लागेको हो र?
थाहा छैन मलाई।
सिरियसली?
अनि ब्लक गरेपछि कहाँबाट हेर्नु, कताबाट चेक गर्नु,
केही होइन होइन, बिहा गर्छु त भनिरहनु भएको थियो, तर I don't know गर्नुभयो होला।
ओके। अनि त्यो कस्तो अघि चाहिँ म क्युरियस भइरहेको थिएँ, तपाईँले केही त्यस्तो माग दाबी गर्नुभयो, सम्पत्ति, घर, जग्गा, जमिन केही त्यस्तो गर्नुभयो कि भएन?
उल्टो दिएर पठाउनुहुन्छ नि दिदी, गरिब जस्तो लाग्यो तपाईँ।
होइन, अब त्यस्तो हुन्छ नि त।
हाम्रो सोको एक नम्बरको धनी दिदी नै हो।
हो।
सुरुमै फर्स्ट डे अफिस आउँदा खाजा बोकेर आएको दिदी नै, आइसक्रिम मगाइदिइरहेको थियो फर्स्ट टाइम। हामी ओहो पठाओ भाडा कसले तिर्छ,
अब गर्मी छ होइन, गर्मी छ, कस्तो कुरा।
दिदीले यत्रो फ्यान बोकेर आउनुहुन्थ्यो त्यो बेलामा, आफूभन्दा ठुलो। साँच्चै तपाईँ धनी नै हो दिदी पहिलेदेखि नै हो। दरबारको प्रड्युसरलाई पैसा दिएर राख्नु भएको।
तिमीहरू त्यस्तो नभन न, मान्छे साँच्चीकै नै सोध्छ कि। अनि मलाई मान्छेहरू कतिजनाले दिदी मलाई दिन्थ्यो
सुगर मम्मीको लागि अप्रोच।
सुगर मम्मीको लागि अप्रोच गर्छ फेरि न, थाहा छैन
सायद त्यस्तो हुन्छ कि आफ्नो डिभोर्सको न्युज आएपछि कोही त्यस्तो त्यो टाइपको हुन्छ नि त होइन, यो चाहिँ डिभोर्सी रहेछ अनिखेरि राम्रै
दिदी सुगर मम्मी बनिदिनु न हो क्या,
होइन।
पनि।
मलाई को को एकजना मान्छेले न लिटरली साँच्चीकै नै होइन, दिदी मलाई चुपे सुगर मम्मी रे।
सुगर मम्मीको लागि।
अब त्यसले के सोचे त मलाई के थाहा। तपाईँसँग 10 लाख रुपियाँ छ, प्लिज मलाई के अरे 10 लाख रुपियाँ सापट्टि दिनु न भनेको के भाइ, मसँग त्यति धेरै पैसा भइदिएको भए तिमीहरूलाई हेर्दा नि हेर्दैन थियो होला भनेर।
कमेडी दरबार गरेर बस्ने
10 लाख रुपियाँ मागेको भनेको, I mean त्यो रिलेसनमा हुँदा मागेको कि एकचोटि ऱ्यान्डम मागेको?
अँ त्यो
कस्तो पुरानो बुढाले माग्या होइन नि त, रिलेसनमा आउनु त के
यतिकै के ऱ्यान्डम के, त्यो ऱ्यान्डम मान्छे हुँदैन,
ओ my God,
यत्तिकै मेसेज आइराखेको हुन्छ नि।
यत्तिकै त्यो मेसेज आउँदैन। कस्तो त्यो गट्स पनि कहाँबाट आउँछ मान्छे 10 लाख रुपियाँ के
10
होइन न, अर्को अझ
कस्तो कन्फिडेन्स।
होइन।
कमेडी च्याम्पियन पछि मलाई दाइ म साह्रै बेरोजगार भएँ, मलाई काम खोजिदिनु भनेर चाहिँ म आफै बेरोजगार भएर बसिरहेको छु।
त्यो त्यस्तो त कति आउँथ्यो कति आउँथ्यो कि होइन। त्यो यस्तो यस्तो हुँदो रहेछ कि मलाई चाहिँ सबैभन्दा रिस उठ्ने चिज चाहिँ के हो भन्दाखेरि पहिलादेखि नै म आफैले नै काम गर्दै हिँडेँ नि त। अब it's not that के अरे मेरो बाउ आमासँग पैसै नभएर हुँदैन, म घरमै नै पैसा तिर्नको के अरे घरै बनाउनको लागि त्यो त्यसरी चाहिँ होइन।
यिनीहरूसँग
मान्छेहरूको त्यो पनि त्यो
धनी हो दिदी, थाहा छ त। दिदीले भाँडा पनि रिच साबुनले
यसले मलाई सिरियस हुन दिँदैन, म कस्तो सिरियस भएर कुरा गर्न थालिरहेको छु कि पैसा चाहिँ हो त सिरियसनेस
पैसाको विषयमा को सिरियस हुनु पर्यो? ओके,
होइन। ऊ किन यहाँ यो के अरे रमाइलो छ गरिरहेको छ होला त, पैसाकै लागि त हो नि, होइन
दिदीको लागि गरिबी भनेको
डेफिनेटली कस्तो कुरा
त?
गाडीमा एसी बिग्रिएको छ भन्ने।
हो।
होइन, मैले गरिबी पनि देखेको छु
हामी डिजाइनर वेयर लाएर धनी देखिए पनि हामी
उहाँ पनि धनी हो, फेरि
होइन
होइन। अब यसरी सुटेड बुटेड भए पनि त नि
हो त,
गरिब त हो।
मान्छेहरू गरिब चाहिँ गरिबै हो नि, होइन त? पैसाको
गरिब भनेर कस्तो गरिब अब।
नो अफेन्स टु होइन न, नो अफेन्स टु ह्यात्तेरिका।
तपाईँ हामी जस्तोलाई गरिब हो। ओके, ल ल सिरियसै भएर भन्नु नि त, ल सुनिदिउँ।
मलाई कस्तो त्यो गर्ने जान्छु म उठेर अरे
तपाईँको कतिवटा सेन्टी म्युजिकमा आउनु पर्यो?
होइन। यो यस्तो भयो भने तिमीहरूलाई गाली गाली गर्छ सबैजना
ओके ओके,
ल
मान्छेहरूले, हेर सोच
ल ल ल गाली गर्नुहोस्, अब के गर्नु त सहने। त्यो सुन्दर उत्सव कति बोल्या, सुजितालाई बोल्नै दिएन भन्ला। अघि म चुप लाएर बसेको हेर्नु पर्दैन मान्छे। ओके दिदी बोल्नु त प्लिज, बोल्नु दिदी।
केमा पो थियो भयो
के टपिकमा कुरा गरेको थिएँ याद भएन।
पैसाको कुरा, हामी त्यस्तो धनी पनि होइन भन्ने कुरा हो
मेरो घर धनीवाला। ए
ए अँ
होइन।
उहाँले सम्झेर बस्नु भएको छ।
ए अँ होइन, यसो म मिडल क्लास फ्यामिलीबाट आउँछु, म एकदमै लोवर मिडल क्लास पनि होइन, जस म मिडल क्लास फ्यामिलीबाट आउँछु।
हो
म मेरो ड्याडको चाहिँ अब पसल थियो, पसलमा मैले चुन पनि राखेको हो, चुन पनि बेचेको म मेरो साथीहरूले चाहिँ मलाई
चुन भने
ए
चुन्नी भनेर बोलाउँथ्यो।
चुन भने चाहिँ के हो त्यो खास?
चुन चुन के चुन, त्यो सेतोवाला होइन?
चुन भनेको चाहिँ सेतोवाला चुना कि
चुना, चुना भन्छ हामी, त्यो कलर भन्यो नि त,
चुन चुन
कलर।
कलर। ओके ओके
अँ सो मेरो ड्याडको चाहिँ रङ पसल थियो कि, अनि
ए
ए
पछि हामी स्कुलबाट फर्किसकेपछि चाहिँ ड्याडलाई एउटा 2-3 आवर्सको चाहिँ टाइम ग्याप दिएर चाहिँ उहाँलाई खाना खान पठाउँथ्यो। अनि हामी चाहिँ घर त्यो पसलमा बस्थ्यौँ होइन। सो सानै पसलबाट स्टार्ट गरेको हो हामीले। त्यो त्यसरी हुँदैन यहाँ पहिल्यैदेखि नै एकदमै ल्याभिस टाइपको त्यो रिच किड होइन होइन, त्यो रिच किड होइन।
रिच किड होइन, हामी रिच किड होइन।
तर आफूले नै गरिसकेपछि गर्दा गर्दा अब दाइ पनि बाहिर जानुभयो, दिदी बाहिर जानुभयो, त्यसपछि अब ड्याडको पनि अलिकति राम्रो हुँदै गयो। त्यो राम्रो भइसकेपछि अब न्यु रोडमा मान्छेले भन्छ कि न्यु रोडमा घर छ तँलाई के को डर छ भन्छ नि, साला त्यही हो डर,
लै घर छ।
त्यही हो डर।
डरै त्यही हो होइन।
न्यु रोडमा त फेरि भूत घर पनि छ।
कुन बेला बालेनले भत्काइदिने।
अनि त्यसपछि अब त्यसरी भयो। अनि पछि अब क्लास 10 देखि नै आफूले नै काम गरेको भयो। त्यो काम गरिसकेपछि
यसको मतलब यो होइन कि सबैजनालाई पैसा चाहिने मान्छेलाई क्युआर गर्दै बस्ने
बस्ने होइन नि त
ए त्यहाँबाट पो स्टार्ट भएको यो। ओहो, कुरा जहाँबाट जहाँ पुग्दो रहेछ।
हो के?
त्यहाँबाट म चुना बेच्थेँ।
यति धेरै मेहनत गरेको दिदी मलाई 10 लाख दिनु।
होइन। यसरी मेहनत गरेको देख्दैन होइन। तेरो त न्यु रोडमा घर छ, यो त यस्तो तिमीले भन्यो नि जस्तै तिमी त एकदमै धनी हो दिदी, त्यसको रिस उठेको, त्यसको रिस हो कि हो कि
होइन काठमाडौँमा
एक दिन सोमा आइसक्रिम खायो भन्दैमा धनी
त्यो भनेको त ए अब त्यो भनेको त राम्रो जेस्चर हो नि होइन।
होइन आइसक्रिम
अब भर्खरै भर्खरै भेटेको छ मान्छेहरू होइन, अलिकति अब यस्तो सुगर दिएर
हो।
फकाइराखौँ, दुई चार एपिसोड बिग्रे पनि ननिकाल्नु।
फकाइरहेको होइन। होइन, मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि
यसको मतलब सुगर मम्मी हुनको लागि रेडी पनि।
होइन होइन, तर गुलियै थियो है त्यो।
होइन, सुगर मम्मी त होइन, होइन मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफूलाई खानु मन लागेको छैन, अब कस्तो कुनामा बसेर अलिक आफै खाइरहेको त,
हो त्यो बानी गरौँ है, आफू आफू एक्लै
यिनीहरू जस्तो थोरै हो म।
टोइलेटमा गएर
त्यो हुँदैन यस्तो गरे पनि त्यो गरेर त्यो
अब हल्स चक्लेट कतिलाई भन्नु?
जोक्सहरू सेयर गरौँ नचोरौँ
जोक्स त कति सेयर गर्नु दिदी, अहिले त सबै जोक दिदीलाई दिने हो सबै।
हो। तर होइन कस्तो
पहिला त के किन कसरी मात्रै दिन्थ्यो यिनीहरूले, क्या रिस उठ्थ्यो मलाई।
हो।
पहिला बिकाउनु हुन्थेन नि त।
अब सुजिताजी भनेको तपाईँको त नयाँ फिल्ड हो नि त होइन, राम्रो नै भइरहेको छ, के सोच्नु भएको छ यसलाई नै अब प्रपर प्रोफेसनकै रूपमा अगाडि बढाउने कि अथवा फेरि म डाइभर्ट हुनुपर्छ भन्ने लाग्छ?
होइन, मैले पहिला चाहिँ एकदम धेरै नै प्लानिङ गर्थेँ कि होइन, प्लानिङ एकदम धेरै गर्थेँ, तर यो प्लानिङले त के पनि चल्दैन रहेछ भन्ने कुराहरू थाहा पाएँ होइन। त्यो थाहा पाइसकेपछि चाहिँ मैले यो कमेडी दरबार गरेँ हो कि खास गरी। अनि यो कमेडी दरबार गरिसकेपछि चाहिँ what I felt was होइन, रिले के अरे अब कुनै पनि ठाउँमा चाहिँ प्लानिङ गरेर चाहिँ कहीँ जाँदैन, कहीँ पुग्दैन रहेछ हेर्न साथीहरू होइन। बरु प्लानिङै नगर्ने, गो विथ the flow, त्यो भयो भने चाहिँ जिन्दगी एकदमै सजिलो पनि हुँदो रहेछ, एकदमै रमाइलो पनि हुँदो रहेछ कि।
बिहेको पनि, दोस्रो बिहेको पनि प्लानमा छैन।
त्यस्तो प्लानिङहरू त छैन, कोही आयो भने यस्तो हुँदैन, घोडामा गुटिक गुटिक गर्दै
अब लभ म्यारेज गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छु।
हो, होइन, प्रेमप्रति विश्वास चाहिँ टुटेको टाइपको त छैन नि?
अँ, मान्छेहरूले भन्छ नि होइन, किन
दिदी हेर्दा माघी बिहे गर्ने जस्तो देखिन्छ,
त्यस्तो मलाई माग्न पनि आएको थियो, मलाई
हो,
जानु भएन नि त, जानु
माग्न आएको थियो,
असाध्यै त्यो चाहिँ माग्न आउने चाहिँ कतिको सहज हुँदो रहेछ
बरु त्यही जानु पर्दो रहेछ। एटलिस्ट घरमा गएर देख्यौ आमा बुवा तिमीहरूले छानेको के अरे केटो यस्तो पर्यो भनेर जान त पाउँथ्यो होला नि
है?
मैले छानेकोसँग जान दिएको थिएनौ नि।
भने होइन। तर यस्तो रहेछ, मागेको भए पनि, मागी विवाह भए पनि, आफूले रोजेर गएको भए पनि लास्टमा चाहिँ के रहेछ भन्दा आफू खुसी हुनु पर्दो रहेछ कि। सो आफू खुसी भइसकेपछि मात्रै तिमीले अरूलाई खुसी दिन सक्छौ नि त। त्यो आफू हुँदैन स्याड भएर बसिरहेको छ, एकदम न्याउरो अनुहार बनाएर बसिरहेको छ, अनि अरू मान्छेलाई के दिन सक्छौ त? के पनि दिन सक्दैनौ नि त। तिम्रो बिरुवामा काँडै मात्रै छ भने तिमीले फुल दिन सक्छौ त? सक्दैनौ नि।
आयो आयो बल्ल आयो नि त गफ जस्तो।
हो, यसरी फ्लोमा दिनुपर्छ कि मलाई, यसरी फ्लोमा। अघि पनि मैले घामवाला त्यस्तै फ्लोमा दिन लाग्थेँ, तिमीहरूले अड्काइदिएर हो कि।
ओ, यसको भागीदार चाहिँ हाम्रो सुन्दर हुनुपर्ने हुन्छ होइन?
ठिक हो, आज बिगार्ने जति मै छु नि खासमा।
हो
हो त, हो त, अब के गर्नु
होइन, ऊ एकदमै राम्रो ऊ हो, लाइक
बिगार
एकअर्कामा चाहिँ एकदम सटिक विश्लेषण भन्दा नि त्यो सटिक रूपमा चाहिँ सुन्दर यो मान्छे हो भन्ने चाहिँ के छ सुजिताजीको दिमागमा?
ऊ एकदम हार्डवर्किङ मान्छे हो। आफ्नो स्क्रिप्टमा होस् होइन, त्यो स्क्रिप्टले त्यो हार्डवर्किङले गर्दा या त पर्फेक्सनले गर्दाखेरि चाहिँ अलिकति कहिलेकाहीँ चाहिँ आफूलाई नै ह्याम्पर भइरहेको हुन्छ उसलाई होइन। तर भन्दै गर्दाखेरि चाहिँ हार्डवर्क चाहिँ गर्न नछुटाऊ होइन, तर ओभर थिङ्क र के अरे ओभर हार्डवर्क पनि राम्रो होइन जस्तो लाग्छ कि मलाई।
भन्नु।
ठिक छ, स्क्रिप्टमा मात्रै ध्यान दिएर हुँदैन, स्किनमा पनि ध्यान दिनुपर्छ।
हो,
ओके, आवरण स्किन केयर।
हाम्रो आवरण हेयर एन्ड स्किन क्लिनिकको तर्फबाट तपाईँहरू मध्ये I think skin हेर्दा कसलाई दिनु, सुन्दरलाई दिनु पर्ला जस्तो लाग्यो। सुजिताजीको त कस्तो राम्रो छ स्किन।
म यसै पनि केयर गर्दिनँ।
जसले गर्दैन त्यसलाई दिनुपर्छ। तपाईँको स्किन
कस्तो लोभी रहेछ अरे, एउटा मात्रै लिएर आउँछ अनि त्यसपछि कसलाई दिउँ भनेर के त्यो हुँदैन। पहिला म हेर्छु त्यहाँभित्र के के छ अरे होइन।
होइन, यस्तो हुन्छ त, उहाँले त किन्न पनि सक्नुहुन्छ नि त, जो गरिब छ, गरिब तथा जेनदार।
10% डिस्काउन्ट भाउचर छ। होइन, तपाईँको स्किन के
ए जो होइन, जसले त होइन काठमाडौँमा घर बनाउन लाछ अरे अहिले होइन, उसले किन्न सक्दैन भनेर भनिरहेछ, त्यस्तो त
हजुर हजुर हजुर।
होइन, तपाईँहरूलाई एकदमै आवश्यकै भयो भने म दुवै नै उपलब्ध गराउँछु।
हुनै सक्दैन। होइन होइन,
सुजिताजीको स्किन केयर रुटिन के छ एकदम सर्टकटमा बुझाइदिनु।
मेरो स्किन केयर रुटिन एकदमै सजिलो छ। बिहान उठ्छु, फेस वास गर्दिनँ होइन, बिहान चाहिँ फेस वास गर्दिनँ, बेलुका चाहिँ बेलुकाको स्किन केयर रुटिन चाहिँ अलिकति सिरियसली नै लिन्छु म।
अनि दिउँसो घाममा तापिएर बस्छु।
फेस वास गऱ्यो, अनि त्यसपछि गुलाब जल लगायो, अनि त्यसपछि गुलाब जल लगायो, गुलाब जल लगाइसकेपछि गुलाब जल बुझ्यौ नि तिमीले, रोज वाटर, ए रोज वाटर लगायो, अनि त्यसपछि मोइस्चराइजर लगायो, त्यही हो।
ठिक छ, ओके। अब झन् बढी ओभर हुँदैछ।
स्किन केयरको लागि चाहिँ तपाईँहरू एलो हर्बलको ब्युटी प्रडक्ट्सहरू युज गर्न सक्नुहुन्छ र क्लिनिकमा पनि जानु पऱ्यो, स्किनलाई चेकअप पनि गराउनु पऱ्यो
हो, त्यसको भर्खरै हो, उसलाई नै दियो।
है।
अँ, किनभने अब भर्खर भर्खर ब्रेकअप भएको छ, अलिकति हुँदैन
भर्खर होइन हो।
टेन्सन होला
ए तिमी रिग्रेट त हो रहा होगा न भन्ने त एउटा फिलिङ आउनु पऱ्यो नि त उसलाई।
हो सही
यस्तो टक्क लगायो यस्तो होइन, कपाल पनि यस्तो टिलिक्क स्किन टल्किरहेको होइन, स्किन टल्किरहेको
कपाल झरेपछि ठिक्क स्किन टल्किन
है।
होइन, टिलिक्क स्किन टल
हाम्रो आवरणमा चाहिँ हेयरको पनि ट्रिटमेन्ट हुन्छ, हेयर प्लान्टेसन पनि हुन्छ है।
हुन्छ हुन्छ,
होइन, त्यसलाई त हेयर प्लान्टेसन त चाहिँदैन, यता यताबाट निकालेर टाल्छ होला हौ त्यसले।
चाहिँदैन अहिले।
होइन कि यो एउटा मान्छे होला जसको चाहिँ हुँदैन आज खौरियो नि होइन, भोलिपल्ट आइसक्यो हुन्छ कि
यति दारी फाल्यो। ओके,
यो चाहिँ
होइन।
यस्तै छ,
हराभरा रहेछ
अँ,
अलिकति फास्ट छु म, अलि फास्ट छु म।
है। ल, यो चाहिँ सुजिताजीले हाम्रो सुन्दरलाई गिफ्ट ह्याम्पर प्रदान गरिदिनु
हराभरा रहेछ अरे उसले।
यो त निन्याउरो अनुहार लाएर दिनु।
होला।
लास्टमा यहाँभित्र खाली छ कि?
होइन, छ छ छ।
ओके हस्, thank you.
Thank you so much.
तिमीलाई चाहिँदैन?
अब हाम्रो कन्भर्सेसन राउन्डलाई यहीँ पज गर्दै अब हामी जाँदैछौँ ऱ्यापिड फायर राउन्डमा है त।
हस्, thank you. अनि मैले दिदीको बारेमा त बोलिनँ नि त अघि, दिदीले मात्रै मेरो बारेमा।
ल बोल्नुपर्ने छ, ऱ्यापिड फायर राउन्डको सुरुवातमै तपाईँले सुजिताजीको बारेमा बोल्नुहुन्छ है त।
ए ल ल ल, ओके ल पछि, ओके ल, ओके ओके ल।
यति बेला मसँग हुनुहुन्छ, किन हाँसेको सुजिताजी? त दुईजनाको नाम मिलायो भने त कस्तो हुँदो रहेछ, उल्टो भयो।
यस्तो भयो।
ओ सो सरी, सुजाता एन्ड सुन्दर गर्दाखेरि सुसु हुँदो रहेछ
यस, जाउँ वासरुममा।
सु स्क्वायर।
है।
ओके, सुसु
सुसु।
सुसु जोडी सुसु।
जोडी।
हामी यति बेला ऱ्यापिड फायर राउन्डमा छौँ। ऱ्यापिड फायर राउन्ड त यो तपाईँहरू दुवैजनाको पहिलो हो। सो म एकदम सर्टकटमा नियम भन्छु। मैले तपाईँहरू दुईजनालाई एकजना बराबर 5वटा ऱ्यापिड फायरवाला क्वेसन रेडी गरेको छु। यो क्वेसनको तपाईँहरू जवाफ दिन सक्नुहुन्छ, यदि दिन चाहनु भएन भने चाहिँ यो सर्च खानुपर्ने हुन्छ है।
अनि जसले धेरै सर्ट्स खाँदैन उसले चाहिँ के त?
होइन, त्यस्तो नियम छैन, सर्च
अनि त्यो त अनि के भयो त नि?
त्यसरी पनि अप्सन छ।
अब त्यसो भए
हुन्छ। तपाईँ
यो
त सर्ट्स चाहिँ खाए पनि
खानुहोस्,
त खाली भयो अरे, यो भएन।
भएन।
तपाईँ खानुहोस्, मेरो शुभकामना छ, सक्नुहुन्छ भने, सक्नुहुन्छ भने।
खानु सर त कस्तो सजाय नै जस्तो भयो त।
होइन दुवै अँ
कस्तो सक्नुहुन्छ भने जिन्दगीको कस्तो कस्तो घुँड
मेरो त घाँटी
अँ
त मैले
दुखिरहेको छ, म सक्दिनँ,
ओ
पिइसकेको छु, यो के हो र?
म यो खाँदिनँ, यो खानु मिल्दैन, म चाहिँ एन्सरै गर्छु ल।
हो,
सकिसक्नु अर्को मगामा
प्रश्न सोधेपछि मात्रै खाने हो क्या, आधी त सक्नुपर्छ।
पुरै सक्नु पर्दैन होइन?
अथवा के हो यो?
ओके,
त्यही त, के हो यो? तपाईँहरू दुईजना बिच त त्यस्तो केही छैन है, दिदीभाइ नै
कस्तो छैन।
बिचरा भाइ हो यार।
हो नि। अँ त्यही भने कस्तो
त्यो हेर्दा मात्रै बुढा हो कि? त्यो हेर्दा मात्रै, ऊ हेर्दा मात्रै बुढा हो कि?
उहाँ त हेर्दा मात्रै सानी हो।
हामी कस्तो अनौठो अनौठो मान्छे रहेछौँ है, हेर्दा मात्रै लाग्ने टाइपको।
ल। हेर्दा मात्रै राम्रो टाइम हो। ओके।
एनिवेज, फर्स्ट हाम्रो सुन्दर।
ओके, उताबाट जाउँ न, उताबाट होइन, एज
किन तिम्रो गर न।
होइन
सिनियर एज हो, अलिक छिटै क्वेसन नसकिँदै मरिहाल्यो भने यतैबाट।
होइन, फर्स्ट टेक लिइसकेको मान्छे यताबाट फर्स्ट टेक लिउँ न होइन।
ओहो, ल ल ल ल ल जाउँ ल।
खाइस।
र सुन्दरलाई पहिलो पहिलो प्रश्न छ, सुजिता र सिडी विजय अधिकारी दुईजना मध्ये कोसँग पर्फर्मेन्स होइन पर्दाखेरि चाहिँ एकदमै जुर होला कि भन्ने डर लाग्छ पर्फर्मेन्स के?
सजिलै राख्नु पार्टनर नभइदियोस् जस्तो लाग्छ। सुस्तातिर सिडी दाईमा
अँ बिग्रियो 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 भन्ने खालको भए के?
म त यहाँबाट भक्क लाएर अहिले।
किनभने उहाँहरू दुवैजना नन कमेडियन होइन त?
अब त कमेडियन नै भन्दा भइसकेको छ होइन, दुवैजना राम्रो गरिराख्नु भएको छ होइन।
अँ अँ तपाईँ सर्ट्स पनि खान सक्नुहुन्छ प्लिज।
म
तिमी धेरै
अँ
एन्सर गर्छु।
नभन, तिमी धेरै भूमिकै नबाँध न, तिमी एउटा नाम भन न।
ओके ल, सुजिता दी।
ओ my God, यो चप्पल।
ठिक छ।
यति भए त रिसाउनु मिलेन नि त।
कसरी रिसाउन मिलेन? किन रिसाउन मिलेन?
अँ
ल ल खाइदिएँ।
अब नेक्स्टमा नेक्स्ट पार्टनर म होइन, नेक्स्ट पार्टनर म होइन,
ओ
ओके,
झुर भने के हो म देखाउँछु अब।
पिओडी पनि पाएको। अँ
झुर भनेर राम्रो बुझ्छु क्या हाम्रोतिर होइन।
इसो
है, यतापट्टि एन्सर छ, यतापट्टि सुन्दर र बिटी कान्छा हुनुहुन्छ नि दुई,
बिटी कान्छा मेरो फेभरेट।
होइन दुईजनामा कसको एकदमै दुईजना सँगै भयो भने चाहिँ झुर हुन्छ।
ला ए ए योसँग यो हो, योसँग।
यस, हामी दुईजना झुर हो ल, हामी दुईजना झुर ल।
ओके, एकजना मात्रै चल्छ पनि होला सायद।
किन खानु भन्नु?
र अहिलेसम्म कमेडी दरबारमा आउनु भएको एकदमै झुर गेस्ट के, अबदेखि त यसलाई बोलाउने नै होइन।
जस्तो ओके, नाम अप्सन छ कि छैन?
नाम अप्सन दिउँ?
ओके ल, म आफै भन्छु, उत्सव रसाइली।
ओके। ओ my, त्यत्रो है?
यसलाई त होइन कसो त्यत्रो टिआरपी दियो
होइन, मैले
अँ
होइन,
हेरेको थिएँ
होइन त।
त्यत्रो होइन त्यसलाई प्रिभिलेज दियो मेरो
अनि बर्थडेमा बर्थडे छोरी छोरी
बर्थडेमा गएर
बर्थडे छोरी छोरी त्यहाँ आएर बर्थडे मनाउन आए
अनि अनि किन बोलाएँ
रोएर मलाई गाली खुवाएर
रोएर।
मैले भनेको थिएँ उत्सवजी ल्याउँ भनेर, किन?
ओ होइन, अझै मैले प्रिभिलेज दिएँ, मेरै क्यारिकेचर गर भनेर अझै
अँ अनि
भनेर छोडिदिएँ,
रिसाएन पनि म।
सो अबदेखि यो कमेडी दरबारको सेटै सार्नुहोस् त।
रिसाएन पनि, रोएँ मात्रै। होइन,
किन सेट सार्ने?
अँ सुन्दर खनाल आउट।
मैले किन रोजेँ ल ल,
ओ त्यही यसलाई आउट गरिदिउँ के।
यस।
ओके, आउट आउट आउट। मैले किन रोजेँ भने उहाँले अस्ति विपिन दाईलाई गेस्ट बोलाएर कसलाई बोलाउनु चाहनुहुन्न, विपिन दाईकै नाम लिनुभएको। म यो विपिन दाईको पैँचो लिएर आएको, मैले विपिन दाईको पैँचो ल्याएको यो।
त्यसमा कस्तो गाली खाइरहेको थिएँ है बिचरा, मैले बिचरा म के। ओके फाइन, your turn. र अबदेखि तपाईँ कसलाई कमेडी दरबारको सेटमा देख्नै चाहनुहुन्न?
देख्न चाहनु
दुईजना गेस्टहरू हुनुहुन्छ जो एकदम रिपिटेड हुनुहुन्छ, दयाहाङ राई कि विपिन कार्की?
अप्सन पो छ यता त।
यहाँ गेस्ट
कस्तो उ त्यसलाई चाहिँ अप्सन नदिने र मलाई चाहिँ अप्सन दिने?
नै होइन, मैले त्यो नभएको भएर चाहिँ यतापट्टि दिएको।
यस्तो छ हामीलाई अलिकति क्यारिकेचर गर्नु न, तपाईँलाई पनि छुट हुन्छ अलिकति।
यस्तो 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 क्वेसन सोध्दो रहेछ क्या। क्यारिकेचर
उहाँको
होइन, दुवैजना एकदम राम्रो हुनुहुन्छ।
अब खानु
अबदेखि तपाईँ सर्ट्स खानुहोस्।
नखाइ सुख भएन नि।
तपाईँ त ट्रायल पनि गरिसक्नुभयो।
म त खान्न भनेर बसिरहेको हो।
कस्तो नमिठो छ कि सिरियसली नै।
यस पुरै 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 जाओस् है ल।
ओ प्लिज यो धेरै नखानुहोस् है, भोलि गाह्रो पर्न सक्छ, बरु आन्सरै गर्नुहोस् है।
यो त भोको मान्छेलाई ल्याए जस्तो भयो।
यो टर्न र दुईजना तपाईँहरूको
ओके
ए पुरै खानु थिएन,
थिएन।
आधी मात्रै खाएको भए पनि हुन्थ्यो।
पहिल्यै भन्नु पर्थ्यो नि।
तपाईँहरूको दुईजना पर्फर्मरहरू हुनुहुन्छ, हिमेश पन्त र मिस पबी मध्ये को चाहिँ कमेडी दरबारमा हुनै नपर्ने जस्तो लाग्छ एज अ पर्फर्मर?
ओके
मिस पबी कि हिमेश पन्त?
मर्छस् भाइ यो खाएर त
ओके
हो,
घाँटी दुखिरहेछ, आधा खाइपुग्छ रे।
आधा त खान पर्यो। र अहिलेको नयाँ महाराज हुनुहुन्छ मनोज गजुरेल र पुरानै महारानी हुनुहुन्छ गौरी मल्ल।
मिठो छ यार, तर के हो, तर पिरो रहेछ
उहाँहरू दुईजनामा कसको जजमेन्ट एकदम वर्स्ट लाग्छ?
वर्स्ट
या यस्तो पनि जज हुन्छ के गरे होला?
यो त भनिदिनु दिदी, भनिदिनु ल, परेको म बेहोर्छु ल।
मैबाट स्टार्ट गर्नुपर्ने रहेछ, त्यही भएर यताको क्वेसन यता, यताको क्वेसन यता भयो कि होइन क्या, त्यस्तो हुँदैन।
नो, नामै लेखेको छ यहाँ।
यो त भन्नु दिदी, यो भन्नुहुन्छ दिदीले।
आधी मात्रै खानुभयो हुन्छ।
होइन मलाई अस्ति भन्नुभएको थियो डाकिस यहाँ नि भन्नु,
हो।
यो त भन्नु दिदी यार प्लिज।
जजमेन्ट वर्स त होइन, तर मनोज दाले जजमेन्टै दिनु हुँदैन खास गरी त्यो।
ए मनोज गजुरेलज्यूको जजमेन्ट वर्स्ट छ।
त्यस्तो होइन,
यही भन्नुभयो उहाँले,
यस
वर्स छ होइन, उहाँले
यो हो, यही हो,
यस यस
जजमेन्टै दिनु हुँदैन, उहाँले जहिले पनि
यही हो उहाँले भने।
मनोज दाई, तपाईँको जजमेन्ट वर्स्ट छ अकर्डिङ टु सुजिता श्रेष्ठ।
सपोर्ट मैले त्यस्तो केही पनि भनेकै छैन।
सो मनोज गजुरेल महाराजको जजमेन्ट वर्स्ट छ।
जनताहरू तपाईँलाई थाहा छ मैले के भन्दैछु भनेर, होइन?
नो जनता जज मनोज दाई।
जनताहरू तपाईँलाई थाहा छ मैले के भनिरहेको छु भन्दाखेरि, मैले के भनिरहेको छु, मनोज दाईले चाहिँ जजमेन्टै दिनु हुँदैन,
होइन अगाडि उहाँले भनेको काट्नु न।
सुन्दरको पालि दुईजना सुन्दरी होस्टहरू हुनुहुन्छ।
ओके सकिसक्यो।
एकजना मिस नेपाल हुनुहुन्थ्यो नमिता श्रेष्ठ, अहिलेको सुन्दरी एकदम तिम्रो फिगर कोकाकोलावाला हुनुहुन्छ हाम्रो सजिना खनाल। उहाँहरू दुईजना मध्ये कसको होस्ट वर्स्ट छ?
होस्टिङ वर्स छ
उनीहरू चाहिँ यो कमेडी दरबारको होस्ट हुन लायकै छैनन्।
छैन।
यस प्लिज, नमिता श्रेष्ठ कि सजिना खनाल?
छिटो
अब यहाँ नाम लेख्यो भने कमेन्टमा गाली आउला फेरि।
त्यो होइन, त्यो त कमेन्टमा गाली आउँछ कि आउँदैनको त्यो मतलबै भएन नि तिम्रो हिसाबमा।
नो, एकदमै भएन, एकदम जेन्युन
नम्रता श्रेष्ठ।
हुन लायकै थिएनन्।
नम्रता श्रेष्ठलाई सुन्दरले वर्स्ट होस्ट भन्यो,
कसरी होस्ट भन्नु भएको छ?
आमा यो
जोसँग गएर भ्लग बनाएको थियो उसले मुक्तिनाथमा गएर, अहिले
यस, कसरी हुन सक्छ यस्तो?
होइन,
तपाईँलाई यहाँ सर्च खाने अप्सन पनि थियो, प्लिज।
आएर नम्रता श्रेष्ठको होस्टिङ तिमीले
यो पनि मैले किन भनेको छु भने होइन,
त्यो भन्नै पाउँदैन, त्यो भन्न पाउँदैन,
उसले यहीँ आएर,
हो नमु,
नाइ भन्न पाउँदैन, नाइ
एकछिन सुनौँ न, उसले यहीँ आएर को झुर लाग्छ भन्दा मेरो नाम लिएको थियो।
त्यो
ए पालाको पैँचो
पालोको
मतलबै त्यो होइन,
है।
पैँचो, हामी पालोको पैँचो हो।
त्यो मतलबै भएन नि, त्यो यो काटिदिनु, यो वाला पार्ट चाहिँ काटिदिनु।
ओके, यो काटिन्छ, यो काटिन्छ।
यो काट्नु ल ल।
सबभन्दा वर्स्ट होस्ट भनेको नमिता श्रेष्ठ
नम्रता श्रेष्ठ
होइन
अहिलेलाई, त्यो
भनेर भन्यो।
अहिले
पनि मिस नेपाल हिरोइन पनि भएको, रङ्गीको
त्यो पनि होइन, त्यो पनि अझै एकदमै मिल्ने साथी उसको होइन थियो, होइन?
मिल्ने साथी, बजारमा मार्केटमा चर्चा पनि थियो कि तपाईँहरू प्रेम सम्बन्धमा हुनुहुन्थ्यो।
ओ थियो थियो what?
Okay
तर होइन, नमिताले बोयफ्रेन्डको नाम भन्नुभएको छ यहाँ।
यही आएर भनेको छ नि, त्यसै भने मैले।
सो your bad luck.
मेरै नाम भनेको थिएन।
आशा झिल्नु आशा।
आशा आश गर्न पायो।
ओके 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 अगाडि बढौँ।
यो टर्न यी दुई मध्ये तपाईँ कसको दोस्रो श्रीमती बन्न चाहनुहुन्छ?
ओ वाउ,
जसको भइहाल्छ।
जसको भयो नि हुन्छ ऋषि धमला चाहिँ नभन्नु, यसले दिदीले पिट्ला फेरि राङ्गो ल्याएर मलाई खेद्यो भने के गर्ने? भैँसी, ए भैँसी, सरी, भैँसीले फेरि खेद्न आयो भने के गर्ने? मेरो त सानो सानो खुट्टा छ, भाग्नु पनि अलिकति बु हुन्छ होला।
भैँसीको सिङमा अड्किएर।
होइन, डिभोर्सी पुरुष नै हुनु पऱ्यो नि त फेरि यहाँ। यसमा हुनुहुन्छ पवन खतिवडा म्याकुरी एन्ड हाम्रो अभिनेता रमेश उप्रेती।
ओके ओके ओके।
बरु रमेश उप्रेती, बरु रमेश उप्रेती को म्याखुरी,
ए किन होला त्यस्तो माया लाग्दो मान्छेको सेकेन्ड वाइफ हुन नचाहने?
त्यो माया लाग्दो भएर नै बन्न चाहन्दिनँ कि म के। अब त्यसरी बिहा गऱ्यो भने फेरि म सेकेन्ड वाइफ भएँ अरे होइन, ल म त्यसको बिहा गरेँ अरे, अब त्यसको फेरि त्यसले पिटाइ खान आएको बेलामा जतिखेर पनि छेकेको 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 गर्नुपर्छ, त्यो पुलिस स्टेसन गएको गएकै गर्नुपर्छ, कहाँ हे काम गर्नु आउनु पर्दैन यहाँ मान्छेको,
हनीमुन मनाउनु कहाँ जाने बुढा, आज चौकी जाने।
चौकी जाने।
आइमा अस्ति मिस भाबीले पनि माया खुरी किन यस्तो तपाईँहरूले उहाँलाई धेरै नै के चान्स छैन अब उहाँको
ऊ आफैले पनि आफैसँग बिहे गर्न चाहँदैन।
होइन उसले आफू आफूले भन्नु
त्यस्तो असल मान्छे।
होइन, त्यस्तो भन्नु खोजेन, यतिकै अब आफ्नै साथी हो नि त, अब आफ्नै त्यो
आफ्नो साथीलाई जे भने पनि भयो।
त्यस्तो फिल छैन
जे भन्दा पनि भयो, त्यस्तो फिलिङ छैन।
यो म खान लगाइरहेको यो क्वेसन ढुक्कै यस्तै आउँछ, सक्दिहालौँ भनेर।
यो यस्तो यस्तो त्यो यो होइन, अब सबैजनाले भन्छ कहिले काहीँ कहिले म्याकुरीसँग नाम जोडिदिरहेको हुन्छ, कहिले कोसँग नाम जोडिदिरहेको हुन्छ होइन। अनि त्यसपछि हामी यो काम गर्ने बेलामा कामको मात्रै कुराहरू भइरहेको हुन्छ कि कोहीले पनि कोहीलाई पनि हुँदैन ए यो केटी हो यो केटा हो हुँदैन, त्यस्तो खालको फिलिङै निस्किँदैन कि।
है। तपाईँ अब सिरियसली चाहिँ अब बिहे भयो भने चाहिँ म डिभोर्सी नै होला जस्तो लाग्छ कि सिङ्गल पुरुषप्रति अझै आशावादी हुनुहुन्छ तपाईँ?
आशावादी
म केटा मान्छे प्रति नै आशावादी छुइनँ अरे। डिभोर्सी कि सिङ्गल त त्यो टाढा कुरा हो, म केटा मान्छे प्रति नै म आशावादी छुइनँ अरे।
तपाईँ केटीसँग बिहे गर्नु
I don't mind.
Feelings त्यस्तो केही त्यो कतिको सुनेको छु मैले स्पेसली बाहिरतिर चाहिँ केटा मान्छेहरूप्रति नो
Divorce पछि ए डिभोर्स पछि
नो नो त्यो केटा मान्छेहरूप्रति ट्रस्ट नै नहुने रे, अनि उनीहरू कतिले चाहिँ लेस्बियन रिलेसन पनि।
त्यस्तो चाहिँ होइन। मैले होइन I was अलिकति पहिला चाहिँ अलिकति त्यो हुँदैन डिलेमामा थिएँ क्या म, तर होइन रहेछ भन्ने कुरा चाहिँ म स्ट्रेटै रहेछु भन्ने कुरा चाहिँ मैले थाहा पाएपछि
सिरियसली त्यो फेस थियो तपाईँको?
त्यो फेज भन्नाले कस्तो भन्दाखेरि ब्रेकअप्सहरू हुँदैन, त्यो म ह्यान्डल गर्न सकिरहेको थिएन कि। अनि I was in a really एकदम वर्स्ट रिलेसनसिप, मेरो रिलेसनसिप त्यति साह्रो राम्रो खालके हुँदैन, त्यस्तो
आज फेरि नयाँ कुरा आयो,
भनेको को?
केटा मान्छेहरू थिएन कि मेरो लाइफमा। अनि त्यसपछि एकदमै वर्स्ट टाइम भइरहेको थियो। अनि त्यसपछि अब केटाहरू आयो कि हुँदैन, ल एउटा त्यो थट आउने कि ला यो मान्छे त मेरो लागि होइन या त हुँदैन, त्यस्तो खालके थियो।
केटाहरू सबै उस्तै हो टाइपको थट आयो।
अनि पछि I thought like हुँदैन ए म चाहिँ मलाई केटी नै मनपर्छ कि केटी मान्छेहरू अब धेरैजना आएर हुँदैन केटा मान्छेलाई कम्प्लिमेन्ट नदिने केटी मान्छेहरूले कम्प्लिमेन्ट दिने कि मलाई। अनि पछि oh I think I attract women जस्तो पनि लाग्थ्यो मलाई। त्यो हुन्थ्यो, त्यो एउटा फेज थियो अलिकति यङ बेलामा।
ओके, यो एपिसोड पनि यति भएपछि भ्युज गयो।
डेट गर्नुभयो? ओ गड।
तर ट्राई भन्नाले त्यस्तो रिलेसनसिपमा बसेर ट्राई गरेको चाहिँ होइन मैले, तर I talked with साथीहरू।
ए वाउ।
त्यो कुराकानी न पऱ्यो अगाडि,
अनि कुराकानी भन्नाले मैले के अरे एलजिबिटिक्यूकै हाम्रो के अरे साथीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग नै कुरा गरेँ कस्तो हुँदो रहेछ। खास गरी I was अलिकति कस्तो भन्नाले अब कम्प्लिकेटेड छ त्यो चिजहरू चाहिँ, तर उहाँहरूसँग कुराहरू गर्दाखेरि चाहिँ कतिवटा कुराहरू थाहा पाएँ मैले कि अब त्यो फिलिङ्स भन्ने बित्तिकै या त वुमेनले तिमीलाई कम्प्लिमेन्ट दियो या त तिमीलाई कोही केटी राम्रै नै लाग्यो भने चाहिँ त्यो फिलिङ नै आउने होइन।
माया गरे जस्तो चाहिँ केटीहरू नहुँदो जस्तो लाग्यो।
There are certain things जुन चाहिँ अब फिजिकल्ली पनि अट्र्याक्टेड हुनु पर्यो होइन, धेरै कुराहरू छ त्यसमा चाहिँ, त्यस्तो चिजहरू भयो भने चाहिँ हो भनेर चाहिँ त्यसरी चाहिँ उनीहरूले मलाई एजुकेट गरेको थियो कि।
ए
अनि त्यो एजुकेसनले गर्दाखेरि नै पछि मैले थाहा पाएँ द्याट हुँदैन ए होइन म चाहिँ स्ट्रेटै रहेछु भनेर। Because किनभने म पहिला त अलिकति टम बोइस पनि थिएँ म, अनि
ए हो हो हो।
आफूमाथि कन्फ्युज हुनुभयो
टम बोइस पनि थिएँ। अनि त्यसपछि अब केटाहरू अब रिलेसनसिप त्यसरी राम्रो पनि नचलिरहेको होइन, अनि त्यस्तो भइसकेपछि ए हो कि क्या हो जस्तो पनि लाग्थ्यो। साथीहरूले भन्थे ए त त होला यार भनेर भन्थ्यो कि मलाई त।
हो र? त्यस्तो भन्दा कस्तो लाग्थ्यो?
अब हो कि क्या हो होइन, अब कहिलेकाहीँ चाहिँ अब धेरै ओभर थिङ्क पनि गर्ने कि, अब टमबोय पनि छु होइन, केटाहरूसँग झगडा पनि गरेर हिँडिरहेको छु, अब केटीहरू चाहिँ अब धेरै केटीहरूसँग बोल्न पनि मलाई डर लाग्थ्यो, त्यो ऊ नहुने कि के भन्छ कम्फर्टेबल नहुने कि केटीहरूसँग कुरा गर्दाखेरि।
हो कि क्या हो जस्तो लाग्यो होला नि केटाहरूसँग।
अनि म अब मुभिजहरूमा हेर्दाखेरि त अब त्यस्तै खालके नै थियो। अनि पछि अब I thought like म त्यस्तो होला भनेर, तर एजुकेसन चाहिँ एकदमै नै इम्पोर्टेन्ट रहेछ भन्ने कुरा थाहा पाएँ मैले।
है यस, यो कुराको सुन्दरलाई नलेज हुन आवश्यक छ।
हो
होइन, सिरियसली भन्नुपर्दा सबैको लागि चाहिँ इम्पोर्टेन्स कुरा
सबैजनालाई।
हो,
है
हो।
इम्पोर्टेन्ट कुरा हो, किनभने कतिजना मान्छेहरूले यस्तै कन्फ्युजनले गर्दाखेरि नै मान्छेहरूको लाइफ कस्तो
हाम्रो यो विषयहरूमा कुरा हुँदैन तर जरुरी छ।
हो
बिग्रिरहेको छ कि। Because हुँदैन सोसाइटीले तिमी स्ट्रेट हो स्ट्रेट हो स्ट्रेट हो भन्छ होला, या त हुँदैन तिमीलाई होइन तिमी केटी हो कि तिमीले केटासँगै माया गर्नुपर्छ, या त केटाले चाहिँ केटीसँगै माया गर्नुपर्छ भनेर भनिरहेको छ होला।
अनि सहरको मान्छे त अझ खुलेर बोल्न सक्छ होला, म यो हो भन्न सक्छ होला। गाउँमा हुनेहरू पनि कति हुनुहुन्छ होला जो आफूले आफूलाई थाहा पनि छैन, गाउँको मान्छेले यत्तिकै मजाक बनाइराखेको छ। त्यसको लागि चाहिँ एजुकेसन चाहिँ जरुरी छ होला सायद।
ओ
है। अलिकति हामीले शिक्षाप्रद कुरा पनि गऱ्यौँ। Thank you so much, धेरै धेरै धन्यवाद है। कन्फ्युजनको कुरा पनि भयो, अहिले चाहिँ सबै क्लियरै छौँ होइन?
त्यो चाहिँ यो यङ एज बेलामा चाहिँ हो, त्यति बेला मान्छेहरू धेरैजना कन्फ्युज हुँदो रहेछ कि।
है। एट the and तपाईँहरू दुवैजनाले मलाई एक एकवटा मात्रै सोध्न सक्नुहुन्छ प्रश्न।
तपाईँको स्ट्रगल टाइमदेखि साथ दिने दुईजना दिदीहरू
ए भगवान्।
श्वेता खड्का दिदी र रेखा थापा दिदीमा
कसलाई तपाईँ भेट्नै चाहनुहुन्न हो क्या?
कसको चाहिँ अनुहारै हेर्नु मन छैन?
अस्तिको एपिसोडमा मैले रेखा दिदीको भनेको छु। म श्वेता दिदी, I'm so sorry, तपाईँको मलाई अनुहार हेर्न मन छैन, म हेर्दिनँ।
त्यो सरी सरी भन्नै पाउँदैन। हेर्नुहोस् हेर्नुहोस्,
श्वेता दिदी हेर्नु यस्तो घात गर्छ, त्यही भएर कसैलाई जिन्दगी सपोर्टै नगर्नु।
नुन त्यही भने कि जिस खाली थाली में खाया उसी थाली में छेद।
ए
नुन के भन्छ नि एउटा छ नि एउटा,
जसको नुन खायो त्यसमै।
आएन मलाई उसै ठाउँमा नुनको सोझो गर्नु भएन उहाँले।
त्यही वाला।
सरी,
श्वेता दिदीले उहाँलाई कति साथ दिनुभएको थियो, चटक्क बिर्सिनु भयो।
उहाँहरूको मैले नुन होइन सुन खाएको छु।
सुन गएको छु रे।
म सोझो गर्नु म भएको छु। Your turn.
मेरो सट्टामा पनि त सोध्नु त ल एउटा।
ओके ल म सोधिदिन्छु ल दिदीको साइडबाट दुइटै सोध्छु म।
ल ल
Okay. Oh God.
तपाईँको दुईजना मिल्ने साथी, तर यो सोधिरहेकै क्वेसन हो हुन चाहिँ
अनि के त नि अरू राम्रो सोध्नु त।
अलि आएन नि त झट्ट। वर्षा बस्नेत र मदन रिजाल मध्ये कसको
कसलाई भैँसीले ठोको जस्तो लाग्छ, कसलाई भैँसीले खेदो जस्तो लाग्छ।
यो होइन?
भैँसीले खेदाओस्।
ओके होइन, वर्षा बस्नेत र मदन रिजाल दुईजना मध्ये कसलाई स्विमिङ पुलमा न्याक्न मन छ?
यो त मेरो भन्दा पनि डेन्जर भयो यार, न्याक्नै मन छ अरे।
न्याक्नै पऱ्यो भने त मदनलाई मजा। बिचरा वर्षालाई के न्याक्नु भएन,
अब एउटा बाँकी छ होइन।
कस्तो राँगो लगाइदिनु भएन उहाँले।
ओके, तपाईँको अर्को मिल्ने साथी दुईजना स्विमिङ पुलमा जानुभएको थियो, पूजा शर्मा र प्रताप दास नै हुनुहुन्थ्यो त्यहाँ पनि होइन।
हो।
दुईजनालाई कसलाई चाहिँ भैँसीले खेदाएको जस्तो लाग्छ स्विमिङ पुलभित्रै?
स्विमिङ पुलभित्र भैँसीले खेदाउँछ रे।
होइन, भैँसीले आल गरिरहेको ठाउँमा पौडी खेलाउन।
त्यसमा पूजाको नाम लिनुपर्छ।
ए पूजा शर्मालाई नि हेट गर्न थाल्नु भएछ उहाँले।
पूजा शर्मालाई चाहिँ उहाँले एकदमै नराम्रो भन्नुभएको छ, किन भन्दाखेरि चाहिँ भैँसीले त्यो पनि स्विमिङ पुलमा नुहाइरहेको बेलामा तिमी
आल गरेको ठाउँमा पौडी खेलाउने रे पहिला कुरो त हेर्नु।
पौडी खेलिरहेको बेलामा
उस्तो पूजा शर्मालाई आलमा गएर स्विमिङ गराउँछु भन्ने आँट गर्नु भने त राम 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 राम, उहाँ धेरै माथि पुगिसक्नु भएको छ।
त्यो त कस्तो यस्तो साथी पाउनु भन्दा त हुँदैन, दुश्मनै पाल्न राम्रो हो कि खास गरी कि
राम्रो
दुश्मन हेरेको हेरे
एउटा सर्ट
स्ट्रगल टाइममा सपोर्ट गर्ने श्वेता दिदीलाई नि बिर्सिनु भयो उहाँले, साथी पूजा शर्मालाई बिर्सिनु एउटा सर्टको लागि
होइन, एउटा सर्ट नखानको लागि कि त्यो पनि कि एउटा सर्ट नखानको लागि कि त्यो पनि। छ्या, मलाई तिमीदेखि कस्तो होइन नराम्रो फिल आयो,
देखि माया लागेर आयो।
है।
तिमीले त्यस्तो भन्यौ। एउटा सर्ट नखानको लागि कि तिमीले।
के खायो भने हस्पिटल जानु भन्दा।
ए अर्को एउटा ल, अर्को अब एउटा
ए हामी चाहिँ हस्पिटल जानु पर्दैन।
This is for you.
mind गर्दैन।
हाम्रो स्किन केयर पार्टनर हुनुहुन्छ एलो हर्बलको तर्फबाट। यस्तो कडा क्वेसन सोधेकोमा हाम्रो सुन्दरलाई, त्यस्तै गरी सुजिताजीलाई पनि छ।
Thank you, thank you so much, thank you.
मलाई नदिए भए चाहिँ होइन म
उहाँको स्टाइल पनि दुई चारवटा सोध्नु पर्ने थियो।
र हाम्रो हुनुहुन्छ लक्ष्मी हेयर एन्ड ब्युटी स्टुडियोको तर्फबाट। This is for you. तपाईँहरू जानु होला, डिस्काउन्ट भाउचर पनि छ है यहाँनिर गएर यो हेर्नुहोस्,
के छ यहाँ? फ्रुटी देखिरहेको छु।
फ्रुटी।
3000 बराबरको डिस्काउन्ट रहेछ।
ओके,
यो चाहिँ तपाईँहरूको
ए
जिन्दगीको कमाइ भयो।
हाम्रो यो हाम्रो धेरै ठाउँमा छ है यसको शाखाहरू, पुल्चोकमा छ, अनिखेरि यहाँ स्काई टावरमा पनि छ, अनि अर्को चाहिँ उतातिर पनि छ है,
Lakshmi hair and beauty studio.
कतातिर कता?
महाराजगञ्ज, पुल्चोक, कलङ्की, यहाँ जान सक्नुहुन्छ तपाईँ।
ल यसमा त तपाईँ नै हुनुहुँदो रहेछ नि त। ओके ल, ओके गुड।
यतातिर पनि छ है।
ए thank you. नत्र त आज यही सुन्दरलाई मात्रै।
र हाम्रो हाइजिन पार्टनर सफ्टी टिस्युको तर्फबाट this is for you. यसमा एकदम तपाईँलाई काम लाग्ने कुराहरू छ, प्याड छ अनि अर्को टिस्यु पनि छ।
Thank you.
यसमा यो प्याडको लागि दिनु।
यो पनि मैलाई काम लाग्ने त। ओके, एक्टमा लगाउनु
अनि अर्को
धेरै धेरै आँसु आएको बेलामा काम लाग्छ।
त।
र तुला इन्टरप्राइजेस, यहाँ तपाईँले के देख्न पाउनुहुन्छ भने I think टी सर्ट रहेछ है, कस्तो राम्रो होइन त।
उसलाई थाहा छैन।
ओके, नाइस। पहिल्यै दिएको
यतापट्टि
अनि अब पहिल्यै दिएको भए हुन्थ्यो नि त्यसले, त्यो राम्रै लुगा लाएर आउँथ्यो नि त्यसले।
भए राम्रै कपडा लाएर आउँथ्यो।
यो हाम्रो सुन्दरको लागि।
ओके, तर thank you.
अर्को पनि छ है यता।
Size चाहिँ दाजुभाइ दुईजनाले लाउनु मिल्ने रहेछ।
होइन, this is over size.
ओ यो कस्तो राम्रो खालको रहेछ
थाहा छैन।
Oh nice, thank you.
ओहो,
मेरो ह्याप्पी बर्थडे छ भोलि।
है।
यो पो
ल ह्याप्पी बर्थडे गिफ्ट भयो यो।
मेरो ह्याप्पी बर्थडेमा म बिहान लगाउँछु यो।
रमाइलो छको तर्फबाट यो बर्थडे गिफ्ट। यता सुन्दरले सबै दिने हो कि क्या हो यता
Thank you.
म सबै त कहाँबाट दिन्छु।
अहिले मेरो ह्याप्पी बर्थडे हो नि त,
है। Thank you.
ओके, ल ह्याप्पी बर्थडे।
त्यो मलाई थाहा थियो कि तैँले यही दिन्छस् मलाई भनेर।
तर यो पनि काम लाग्ने कुरा हो। Thank you so much, धेरै धेरै धन्यवाद। अनि तपाईँहरूको एकदम
अब म एकछिन चलाउँछु ल, रमाइलो छ।
ओ
कसरी यता देखाउँ होइन?
जाँदा जाँदै तपाईँको समय छ ठ्याक्कै 6 मिनट, 6 मिनटमा एन्ड हुन्छ है।
ओके, रमाइलो छ दर्शकलाई स्वागत छ रमाइलो छमा। म छु सुन्दर खनाल र आज मसँग हुनुहुन्छ रमाइलो छका अर्का होस्ट उत्सव रसाइली। उत्सवजी स्वागत छ।
मैले यस्तो गरेको थिएँ त, प्लिज
यत्तिको गरेको भए त धेरै राम्रो हुन्थ्यो नि।
प्लिज सुजिताजी भनिदिनु पर्यो।
ओके,
उहाँले मलाई त्यो त तिमीले मिस गर्यौ के?
तपाईँलाई त्यो हाँसो हो नि अर्को।
होइन, त्यो वाला गर्नु पर्थ्यो, ठ्याक्कै हुन्थ्यो।
होइन
यो त मिलेन है, मैले गरेको मिल्यो कि मिलेन बरु।
मेरो होइन ल, मेरो घाँटी बसिरहेको छ, त्यही पनि म गर्छु। ओके, म अझै क्वेसन छ। रमाइलो छमा धेरै नहाँस्नु, हाँस्दा इरिटेट भयो भन्ने कमेन्ट धेरै आउँछ। यो उत्सव कति हाँसेको भन्ने कमेन्ट देखिराख्नु भएको छ होला। पढ्न आउँदैन भने म भोइस रेकर्ड गरेर पठाउँछु। ओके, तपाईँलाई मेरो पहिलो प्रश्न छ। ओके, क्वेसन नै छ मेरो। रमाइलो छमा मेरो पहिलो प्रश्न छ। ओके,
भाइ तँलाई गर्न दिँदैन, यसले थाहा पाइसक्यो।
रमाइलो छमा मेरो पहिलो प्रश्न छ, तपाईँले आफ्नो भर्जिनिटी कति वर्षमा
मरे म त।
कृपया यो एन्सर नहाँसिकन भन्नुहोला।
ल भनिदिनुहोस्, यो कि चुम भन्नु भन्ने मलाई।
कृपया यो एन्सर गर्नुहोला।
छिटो छिटो, कि त सर्च खानुहोस् नत्र।
तपाईँले आफ्नो भर्जिनिटी कति वर्षमा तोड्नुभयो? मेरोमा खिच्नु त।
मऱ्यो म त।
रमाइलो छमा यसरी एन्सर नदिई जान पाइँदैन। तपाईँले आफ्नो भर्जिनिटी कति वर्षमा तोड्नुहुन्छ?
कि त सर्च खानुहोस्।
ओके,
ए आफूले आन्सर गर्दा चाहिँ लाज लाग्दो रहेछ।
ओके,
त्यो कति वर्ष अगाडि हो नि त लकडाउन।
अर्को क्वेसन छ, तपाईँले सपनामा कहिल्यै सपनामा सम्भोग भएको कहिले देख्नु भएको छ?
यस्तो क्वेसन पनि सोध्छ।
ओके, यो पनि लाज लाग्यो भने अर्को क्वेसन छ, यौन कि चुम्बन
देख्यो, त्यो त याद छ मलाई।
स्विमिङ पुलमा?
स्विमिङ पुलमा यौन कि चुम्बन रे लाउन।
ओके, रमाइलो छ। कहाँबाट थाहा हुन्छ उहाँले एन्सर गर्न लागेको क्वेसन चाहिँ एउटा पनि गर्नु हुँदैन। Okay, thank you so much.
उहाँलाई सोध्नु न, सुजाताजी हुनुहुन्छ।
Okay, ल यही क्वेसन गर्छु ल।
मालविका
क्या यौन कि चुम्बन?
ओ मम्मी, म त मरेँ।
आया पेट दुख्यो।
रमाइलो छ। आज मसँग हुनुहुन्छ मेरो सोमा आउने सधैँका गेस्ट जस्तै आज पनि एउटा डिभोर्सको गेस्ट हुनुहुन्छ। उहाँलाई मेरो पहिलो प्रश्न छ, डिभोर्सपछि कुनै केटासँग डेट गर्नुभएको छ? अनि तपाईँ डिभोर्सी भइसकेपछि त डिभोर्सीवाला मात्रै ल्याएर सो गर्नु पर्थ्यो नि।
तपाईँले यो स्यान्डल कत्रो हिल छ, यो स्यान्डलमा कत्रो हिल छ तपाईँलाई थाहा छ?
यो चाहिँ यतै हाँस्ने हो। आइया।
मम्मी माऱ्यो यार।
ओके।
आया जाउँ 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 अब।
Thank you so much, एकदमै थाक्यो, रेस्ट गर्न जाउँ। Thank you so much Sundar.